तन्त्राय। अब अघि तपाईले अलिअलि अब ध्यानको पनि केही कुरा सुन्न पाउनुभयो र अभ्यास पनि केही गर्नुभयो। अब त्यो ध्यान कहाँ पर्छ, बुद्ध धर्मको ध्यान बुझ्नको लागि चाहिँ अब बुद्धको मूल उपदेश के हो त भन्ने कुरा चाहिँ हामी अब आज चाहिँ त्यो विषयमा चर्चा गर्छौँ। त्यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि मैले बिहान बताएको जस्तै अब अहिले जसलाई हामी बुद्ध भन्छौँ, यो बुद्ध चाहिँ यो पृथ्वी सिर्जना भएपछिको चाहिँ चौथो बुद्ध भन्छौँ हामी। योभन्दा अगाडि पनि यस पृथ्वीमा क्रकुछन्द नाम गरेका बुद्ध हुनुहुन्थ्यो र उहाँ नेपालको कपिलवस्तुकै एउटा एरियामा जन्मिएको भन्ने कुरा राजा अशोकको शिलालेखबाट पाइन्छ। त्यस्तै उहाँपछि कनक मुनि नाम गरेका बुद्ध पनि पृथ्वीमा हुनुहुन्थ्यो र उहाँको पनि त्यही क्षेत्रमा जन्म भयो। र तेस्रो बुद्धको रूपमा काश्यप नाम गरेका बुद्ध पनि हुनुहुन्थ्यो, जसको अस्थि धातु रेलिक अर्थात् उहाँको अस्तु चाहिँ अहिले काठमाडौँको झ्यारुङ खास्योर अर्थात् बौद्धनाथ स्तूपको भित्र चाहिँ काश्यप बुद्धको रेलिक छ भनेर चाहिँ लेखिएको छ। भने अहिलेका हामीलाई जसको उपदेश हामीले अहिले सुनिरहेका छौँ, जसको अभ्यास हामीले गरिरहेका छौँ, उहाँको नाम चाहिँ शाक्य मुनि भन्छौँ हामी। अर्को भाषामा चाहिँ गौतम बुद्ध पनि भन्छौँ, किनभने पहिला यो सुमेध ऋषि हुँदा त्यो बेलाका बुद्धले उहाँ चाहिँ भविष्यमा गौतम नाम गरेका बुद्ध हुनेछौ भनेर भविष्यवाणी गरेका कुराहरू चाहिँ हामी पढ्न पाउँछौँ। त्यो हुनाले कसैले उहाँलाई गौतम बुद्ध पनि भन्छन् र उहाँको कुल चाहिँ उहाँको बा शुद्धोदन चाहिँ शाक्य वंशको राजा भएको हुनाले र शाक्य कुलमा जन्मेको बुद्ध भएको भएर शाक्य मुनि नाम पनि हामी प्रचलनमा भएको पाउँछौँ। र उहाँको मरणको नाम चाहिँ सिद्धार्थ भन्ने नाम चाहिँ उहाँको थियो हैन। र जो शाक्य मुनि बुद्धको चाहिँ यो लामो श्रृङ्खला भनौँ न, उहाँको पहिला सुमेध ऋषिदेखि क्रमिक रूपमा विभिन्न अहिलेसम्म हामीसँग रेकर्ड भएका 547वटा जन्महरूबाट अन्तिम जन्म चाहिँ उहाँको अहिले जुन यो सिद्धार्थको रूपमा चाहिँ लुम्बिनीमा भयो र उहाँ 29 वर्षको उमेरसम्म अब कपिलवस्तुको दरबारमै राजकुमारको रूपमा रहनुभयो र उहाँ चाहिँ उहाँको बिहाबारी भयो, त्यहीँ उहाँको छोरा राहुलको जन्म भयो। तर उहाँले चारवटा जुन दृश्यहरू देख्नुभयो, एउटा बाहिर निस्केर जाँदाखेरि असाध्यै दुःख पाएको बुढो मान्छे देखेर उहाँले पनि हो म पनि भविष्यमा यस्तै यो बुढो भएर दुःख पाउने रहेछु भन्ने उहाँलाई अनुभूति भयो। र त्यसपछि अर्को दिन साह्रै दुःख पाएको रोगी मान्छे देख्नुभयो, त्यो देखेर म पनि भविष्यमा यस्तै बिमारी भएर यस्तै कष्ट भोग्नुपर्ने रहेछ भन्ने कुरा उहाँलाई मनमा आउन थाल्यो। त्यसपछि एक दिन चाहिँ लास जलाउनलाई लाँदै गरेको चाहिँ दृश्य देखेपछि त्यो मलामीहरूले लास बोकेको देख्दा चाहिँ उहाँले हो मान्छेहरू चाहिँ जन्मिँदो रहेछ, रोगले फलिँदो रहेछ, बुढो हुँदो रहेछ, मर्दो रहेछ र मरेपछि फेरि जन्मिँदो रहेछ र त्यस्ता जन्मिने क्रममा चाहिँ कहिले राम्रो ठाउँमा जन्मिँदो रहेछ, कहिले नराम्रो ठाउँमा जन्मिँदो रहेछ र यस्तै दुःखै दुःखले भरिएको यो संसारबाट कसरी मुक्त हुने होला भन्दा त्यहाँ चाहिँ केही भिक्षुहरू, केही कपाल काटेका, गेरु वस्त्र लगाएका केही मान्छेहरू नाङ्गा खुट्टाले हिँडेको उहाँले देख्नुभयो र त्यो देखेपछि को हुन् के हुन् भन्दाखेरि चाहिँ श्रमणहरू हुन्, यिनीहरू यो शान्तिको खोजीमा ज्ञानको खोजीमा हिँडेका हुन् भनेपछि चाहिँ अनि राजकुमार सिद्धार्थले पनि अब म पनि यो संसारको दुःखबाट मुक्त हुनको लागि म पनि अब यहाँबाट यो दरबार त्यागेर बाहिर निस्कन्छु भनेर 29 वर्षको उमेरमा आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो बा आमा, दरबारको सबै सुख सयल सबै छोडेर उहाँ मध्यरातमा घोडा चढेर बाहिर निस्किनुभयो र भोलिपल्ट बिहान उहाँले आफ्नो यो लुगा आफैले फुकालेर मसानमा फालेका कपडाका टुक्रा टुक्री जोडेर कपडाहरू लगाउनु भयो र आफ्नो कपाल आफैले मुण्डन गर्नुभयो र खाली खुट्टामा अब उहाँको जुन उद्देश्यले उहाँले कपिलवस्तु छोड्नुभएको थियो त्यो खोजीमा उहाँ विभिन्न ठाउँमा घुम्नुभयो, विभिन्न गुरुहरू भेट्नुभयो र सबै किसिमको परीक्षण गरेर लगभग 6 वर्ष उहाँले समय बिताइसकेपछि वैशाख शुक्ल पूर्णिमाको बिहानीमा उहाँ एउटा रुखमा अडेस लागेर बस्नुभएको थियो। त्यो के थियो भन्दा उहाँले चाहिँ तपस्या गर्दाखेरि कहिले खाँदै नखाने, कहिले रातभरि त्यो पानीमा गएर डुब्ने, कहिले दिनभरि गएर यो बोधगयाको घाममा चाहिँ नाङ्गै बस्ने, त्यस्तो गरेर जिउलाई धेरै कष्ट दिनुभएको थियो र उहाँ चाहिँ हिँड्न नसक्ने अवस्थामा पुगेको बेलामा चाहिँ वैशाख पूर्णिमाको बिहान एउटा रुखमा अडेस लागेर बस्नुभएको थियो। त्यही बेलामा अब त्यहाँका गाउँलेहरू उनीहरूको चाहिँ त्यो कुलपूजा गर्ने उनीहरूको लागि उनीहरू त्यो जङ्गलमा आउने रहेछन् र एउटा अलौकिक व्यक्ति देखे, किनभने उहाँका लामा लामा कान थिए, यहाँ उश्लिष भनेर माथि उठेको पनि थियो, जिउमा हेर्दा 32 लक्षणहरू टाढैबाट देखिन्थे। अनि ती गाउँलेहरूलाई शङ्का भयो कि यी चाहिँ हाम्रा वनदेवता हुन्, हामी सधैँ पूजा गर्थ्यौँ, आज हामीलाई प्रकट भएर दर्शन दिनुभयो भनेपछि अनि ती गाउँलेहरू खुसी भएर तीमध्येको सुजाता नाम गरेकी महिलाले चाहिँ खिर एकदम राम्रोसँग पकाएर ल्याएर अब वनदेवता भनेर चढाइन्। र त्यो बेलामा सिद्धार्थले सोच्नुभयो कि अब खिर खाउँ कि नखाउँ, अब नखाउँ भने जिउै चल्न छोडिसक्यो, अब खाउँ भने तपस्या गर्न लागि छ ज्ञानको लागि, अब के गर्छु भन्दाखेरि अन्तिममा म यो खिर खान्छु भनेर उहाँले चाहिँ एउटा मध्यम बाटो रोज्नुभयो, जसलाई मध्यम मार्ग भनिन्छ। त्यो खाना त्यागेर खाली पेटमा घाममा सुत्ने, पानीमा डुब्ने जस्ता एक्सट्रिम अभ्यासहरू गर्नु एउटा अन्त भयो, एन्ड हो। अर्को कुरो अब धेरै मिष्टान्न भोजन गरेर होइन सुखशैलको जिन्दगी बिताउनु, खानु पिउनुमा मात्रै समय खर्च गर्नु चाहिँ अर्को भोगविलासको अन्त भयो। त्यो भएर यी दुईटा अन्त भनेको संस्कृतमा चाहिँ एन्ड भनेर हुन्छ, त्यो फाइनल भन्नुभन्दा पनि दुई किसिमको लाइफ स्टाइलबाट अब म चाहिँ बिचको लाइफ स्टाइल अप्नाउँछु भनेर उहाँले चाहिँ त्यो खिर खाएपछि उहाँको शरीर अलिकति ढाड सिधा पारेर बस्न सक्ने अवस्थामा पुग्यो र उहाँ चाहिँ त्यहाँबाट निस्केर अब पारी अहिलेको नैरञ्जना नदी छ त्यहाँ चाहिँ त्यसको पारी गएर त्यो रुखको फेदमा होइन, त्यो पिपल भनिन्थ्यो, पछि उहाँले बोधि पाएपछि त्यसलाई बोधि वृक्ष भनिन्छ, त्यसको फेदमा बसेर अब उहाँले जुन बेलुका सुरु गर्नुभयो त्यसमा धेरै विघ्न बाधाहरू आए, धेरै साइकोलोजिकल हिन्डरेन्सहरू अर्थात् मानसिक दुःखहरू धेरै प्रकारका भए, ती सबैलाई साम्य पारेर चाहिँ अनि मध्यरातमा चाहिँ उहाँलाई छर्लङ्ग उहाँले बुझ्नुभयो दुःखको कारण के रहेछ र केबाट मान्छे जेलिएर दुःख पाउँदो रहेछ भन्ने कुरो बुझेको हुनाले बोध भयो। त्यो भएर बोधगयाका गाइडहरूले चाहिँ बडो रमाइलो पाराले गाइड गर्छन् त्यहाँ, बुद्धको बोध हो गया इसीलिए इसका नाम बोध गया हो गया भन्दै गाइड गरेको देखिन्छ त्यहाँ हामी बोधगयामा बस्दाखेरि। त्यो कारण चाहिँ के भने बोध भयो उहाँलाई, अर्थात् अर्को भाषामा बोधि लाभ भयो या अझ टेक्निकल भाषामा भन्यो भने निर्वाण लाभ भयो। र त्यसपछि चाहिँ उहाँ यति खुसी हुनुभयो कि म यो एकदम शान्त, एकदम आनन्दको, एकदम गहिरो यस्तो ज्ञान पाएँ, अब म कसैलाई पनि अरूलाई बताएँ भने बुझ्दैनन् होला भनेर उहाँ चाहिँ अब त्यो एकदम आनन्दको अवस्थामा त्यो रुखलाई हेरेरै एक हप्ता बिताउनु भयो। त्यो रुखमुनि सङ्क्रमण भन्नु मतलब वाकिङ मेडिटेसन गरेरै बिस्तारो हिँडेरै उहाँले एक हप्ता बिताउनु भयो।
त्यो बिचमा विभिन्न अरू घटनाहरू भएर 49 दिनसम्म चाहिँ उहाँ अब त्यो रुखको वरिपरि नै बिताएपछि अनि अब उहाँको भित्र अपार करुणा पनि थियो र उहाँ चाहिँ अब यो ज्ञान अरूलाई पनि बाँड्नुपर्छ, यो बोधि अरूलाई पनि सिकाएर अरूलाई पनि बोध गराउनुपर्छ भन्ने मनसायले उहाँ चाहिँ त्यहाँबाट अब बाहिर निस्केर कसलाई सिकाउने त भन्ने क्रममा आफूसँग सँगै 6 वर्ष तपस्या गरेका 5 जना साथीहरू थिए। ती चाहिँ सिद्धार्थले खिर खाएको देखेपछि अब यो व्यक्तिले यो बोध प्राप्त गर्दैन, त्यसकारण यसको पछि लाग्यो भने हामीलाई पनि बिगार्छ, खिर खुवाउला, हामीलाई पनि भ्रष्ट बनाउँछ भनेर चाहिँ उनीहरू चाहिँ त्यहाँबाट बुद्धलाई छोडेर सारनाथको मृगको वनमा गएर तपस्या गरिरहेका थिए। उयो पुरानै स्टाइलमा तपस्या गरिरहेका थिए र बुद्धले गएर म बुद्ध भइसकेँ, मैले बुझिसकेँ, अब म चाहिँ तिमीहरूलाई बुझाउन आएको छु भन्दा सुरुमा उनीहरू अलिक डराएका थिए। पछि कन्भिन्स गरेपछि उनीहरू बुझेपछि वनमा मृग चर्ने ठाउँमा उहाँले चाहिँ यो पहिलोपल्ट 5जना साथीहरूलाई राखेर उहाँले चाहिँ आफ्नो मुखबाट बाणी निकाल्नुभयो। त्यो बाणीलाई नै धर्म चक्र भनिन्छ र त्यो कामलाई चाहिँ प्रवर्तन गर्ने, धर्मको चक्र घुमाएको, टर्निङ the wheel of धर्म। त्यो भएर अहिले हामी गुम्बा बनाइसकेपछि यो गुम्बाको गेटमा दुईवटा मृग, त्यसको बिचमा एउटा चक्र राख्छौँ। त्यो कारण के हो भने यो गुम्बामा पनि त्यही सारनाथको जस्तै बुद्धको धर्म चक्र घुमाउने भन्ने सङ्केत जनाउनको लागि चाहिँ अहिले गुम्बा बनाउँदाखेरि त्यसको आइटम नै एउटा चाहिँ अब मृगको जोडी र चक्र राख्ने भन्ने चाहिँ त्यो प्लान नै बनाएको हुन्छ होइन। त्यो इन्जिनियरले डिजाइन गर्दाखेरि नै के के चाहिन्छ त, अब कतिवटा खम्बा चाहिन्छन्, कतिवटा चाहिन्छन्, कतिवटा मूर्ति चाहिन्छन्, सँगसँगै अनिवार्य रूपमा दुईवटा मृग र एउटा चक्र चाहिँ त्यहाँ हुनुपर्छ। त्यसलाई धर्मचक्र भनिन्छ। र त्यो चक्र घुमाएको बेलामा चाहिँ उहाँले, अर्थात् पढाएको बेलामा भनौँ न, टिचिङ दिएको बेलामा चाहिँ अहिले चाहिँ यो के विषयमा पढाउनु भयो त भन्दाखेरि चाहिँ उहाँले चारवटा पोइन्ट समाउनु भयो। पहिलो पोइन्ट के भन्नुभयो भने संसारमा सबै प्राणीहरूलाई जहिले पनि जहाँ पनि दुःख छ। यो युनिभर्सल ट्रुथ भएको हुनाले यसको नाम दुःख सत्य पनि भनियो। पछि बुझिसकेपछि यसलाई दुःख आर्य सत्य पनि भनिन्छ। भन्नुको मतलब मान्छे जन्मने काम नै दुःख छ। तपाईँहरूमध्ये कतिपय आमा भइसक्नुभयो होइन, तपाईँहरूलाई बढी याद हुन्छ। अब हामी पनि आमाको पेटबाट निस्किँदाखेरि होइन 2.5 केजीदेखि 3 केजीको त्यति ठुलो शरीर चाहिँ त्यति सानो ठाउँबाट निस्किने काम आफैमा धेरै कष्टको काम हो। त्यस कारण जन्मने काम त्यति सजिलो छैन। कतिपय त अब यता त स्वास्थ्य सुविधा राम्रो होला, अब नेपालमा धेरै आमाहरूको मृत्यु चाहिँ बच्चा जन्माउन नसकेर अहिले पनि भइरहेको सुनिन्छ। हाम्रै गाउँमा हाम्रै नातेदार महिलाहरू पनि धेरै चाहिँ बच्चा जन्माउन नसकेर चाहिँ अकालमै मृत्यु भएको हाम्रै आँखाले पनि देखिरहेका छौँ। र त्यो जन्मने काम त्यति सजिलो छैन, दुःख छ। जन्मिएको छैन रोग लागिहाल्छ, एउटा न एउटा रोगले चेप्न थालिहाल्छ। आमाको गर्भमा पनि रोग लाग्छ कसैलाई, कसैको जन्मिने बित्तिकै एउटा रोग लाग्न थाल्छ। र अहिलेका डाक्टर, वैद्य, आम्ची होइन, हकिम कसैले पनि उपचार गरेर नहुने रोगहरू पनि हुन्छन्। र अर्को कुरो चाहिँ के हुन्छ भने अब बुढो हुनेको दुःख प्राय हामी आयुसम्म बाँच्यौँ भने सबैलाई नै हुने साझा दुःख हो। र हामीले चाहेको चिज प्राय पाइँदैन, जे विस गर्छौँ त्यो चाहिँ प्राय पुग्दैन र जे नहोस् भन्छौँ प्राय त्यस्तै चाहिँ भइरहन्छ। त्यो हुनाले अनि अन्तिममा गएर के हुन्छ त भन्दाखेरि यो मृत्यु होइन, मरण चाहिँ अनिवार्य रूपमा सबैको हुन्छ। जो जन्मेका छन् उनीहरू चाहिँ ढिलो चाँडो सबैको मृत्यु हुन्छ। तर मृत्यु हुने काम चाहिँ गहिरिएर हेर्ने पनि धेरै गाह्रो काम देखिन्छ। अब म पनि झन्डै झन्डै बोधगयामा चाहिँ मृत्युको छेउमै पुगेर फेरि ब्याक भएको मान्छे हो। र त्यो चाहिँ कुन बेला मरिन्छ पनि ठेगान हुँदो रहेछ। म क्लासमा पढाएर अब बाहिर आफ्नो कोठामा जाँदै थिएँ, हातमा किताब थियो र ठ्याक्क बिहारमा ठाउँ चाहिँ सजिलै परेछ। अब एकाएक अब त्यो भित्रको शरीर गलमाल भइसकेको थियो होला। अब त्यहाँबाट भक्कै ढल्लिएछ, ढल्लिएपछि धन्न यहाँ अलिकति चोट लागेछ। अनि यस्तो भएको चाहिँ मान्छेले देखेपछि के भयो के भयो सबै जम्मा भएर ठ्याक्क हेर्दाखेरि अब लगभग 5 मिनटपछि चाहिँ बिस्तारै होस चाहिँ खुल्यो, तर जिउ चल्दैन। ओहो के हो यो त भन्नुभएको चाहिँ मैले तानतुन पारेँ, के गरेर त्यो एम्बुलेन्स बोलाएँ, कोठासम्म पुर्याएँ। अनि उनीहरूले कुरा गरेको सुन्दाखेरि चाहिँ यो हार्ट एट्याक भयो, अब यो मर्छ, यो सिद्धियो भनेर डाक्टरले भन्यो पनि त्यहाँ एमबिबिएस गरेको डाक्टर रहेछ पछि बुझ्दा त्यो सुन्दै रहेछ, लगेँ आइसियुमा हालेँ। त्यसपछि चाहिँ नि अब होस चाहिँ आएको छ, तर अब जिउ पुरै कमजोर छ। अनि अन्तिममा चाहिँ अब मुटुको त्यो एन्जियोस्कोपी गर्नको लागि चाहिँ परिवारको सदस्यहरूले साइन गर्नुपर्दो रहेछ। त्यसको लागि काठमाडौँबाट अब श्रीमती बोलाएछन्, श्रीमती आइपुगिन्। अनि के के उनीहरूले छलफल गर्दा त्यहाँ चाहिँ अलिकति ठगी हुन्छ, कलकत्ता लैजाउँ भनेर अनि फेरि त्यहाँबाट निकालेर के गरेर एम्बुलेन्समा हालेर कलकत्ताको हस्पिटलमा पुर्याए। अनि त्यहाँ चाहिँ डाक्टरहरू राम्रै हुँदो रहेछन्, राम्रैसँग गर्दै गर्दै गरेपछि लगभग एक हप्तापछि चाहिँ अब बाँचियो भन्नेसम्म चाहिँ भयो। तर के भने त्यही अलिकति पर पुगेको भए चाहिँ फ्याट्टै हुने रहेछ भने कोही कोही चाहिँ त्यस्तो सजिलो पनि तुलनात्मकमा हेर्दा चाहिँ अलिक सजिलो पनि हो। कोही कोही जिउ थलिएर प्राण नगएर एकदम हैरान भएर मरेको पनि हामी देखेका छौँ। त्यो हुनाले हामी कसरी मर्छौँ, कहाँ मर्छौँ, के गरी मर्छौँ भन्ने कुराको केही पनि ठेगान छैन। र मर्ने काम पहिलेदेखि प्रिपरेसन गरेको छैन भने चाहिँ म पनि अब अरूलाई पढाउने बेलामा चाहिँ मृत्यु गाह्रो हुन्छ भन्ने चाहिँ पढाइरहेको, तर आफ्नै मृत्युको बेलामा झनै चिप्ने यो त्यो भनौँ न बोधगयाको त्यो चाहिँ भनौँ न बुद्धिस्ट ठाउँ त हो, तर मान्छे बुद्धिस्ट नभएको ठाउँमा चाहिँ त्यहाँ प्रपर इन्स्ट्रक्सन पनि दिने मान्छेहरू नभएको ठाउँमा चाहिँ झन्डै झन्डै प्राण गइसकेको थियो। त्यो भएको हुनाले मरण भन्ने कुरा त्यति सजिलो हुँदैन। मैले त अलिकति तालिम चाहिँ के लिएको छ भने मरे पनि ठिकै छ भनेर म काठमाडौँको सबै श्रीमतीहरूलाई जिम्मा दिएर अब हिँड्ने बानी छ मेरो चाहिँ। अब त्यो भएर चाहिँ पछि सोच्दा चाहिँ अब यत्तिकै मरेका भए के हुन्थ्यो भन्दाखेरि अब ठिकै छ, काठमाडौँमा श्रीमती छोराहरूको लागि छँदै थियो, उनीहरूको घर छँदैछ, बस्छन् खान्छन्, मलाई के छ र, अब ढिलो चाँडो मर्नु नै थियो, मरिन्थ्यो भन्ने त आयो। तर धेरै अवस्थामा चाहिँ तयार नभइकन मर्दा चाहिँ धेरै कष्ट भएको हुनाले मान्छेको जन्मने दुःख, बुढो हुने दुःख, रोगले थलिने दुःख, मर्ने दुःख, चाहेको चिज नपाउने दुःख अनि नचाहेको चिज आइलाग्ने दुःख भनेर चाहिँ यो चाहे धनी होस्, चाहे गरिब होस्, चाहे उच्च जातको मान्छे होस्, चाहे निम्न, त्यो हुनाले यो संसारको दुःख भनेको चाहिँ के रहेछ त भन्दाखेरि सबै ठाउँमा सबै व्यक्तिलाई, सबै लिङ्गको, सबै वर्णको मान्छेलाई हुने भएको हुनाले यसलाई चाहिँ दुःख सत्य भनियो। यो सुन्दा चाहिँ एकदम पेसिमिजम, एकदम निराशावाद जस्तो लाग्छ हामीलाई। तर बुद्धले त्यसको खोजी गर्दै जाँदा उहाँले के पत्ता लगाउनु भयो, साइन्टिस्टले त्यो माइक्रोस्कोपमा राखेर कीटाणु हेरे जस्तो या टेलिस्कोपले तारा हेरे जस्तो भन्दाखेरि त्यो दुःखको कारण कहाँ छ त? किन कोही मान्छे चाहिँ बुढो भए पनि डराउँदैनन्, कोही चाहिँ मर्दा पनि डराउँदैनन्, हाँसी हाँसी मरेको पनि हामीले देख्यौँ होइन, भने कोही चाहिँ रोएर मरिरहेको हुन्छन्, प्राण जान कस्तो बिजोग पनि भएको देखिन्छ। किन भन्दाखेरि चाहिँ दुःखको कारण बाहिर छ कि भित्र छ भन्दाखेरि बुद्धले चाहिँ दुःखको कारण हाम्रै मनभित्र छ र त्यसलाई चाहिँ पाली भाषामा उहाँले तण्हा भन्नुभयो, हाम्रो संस्कृत भाषामा त्यसलाई तृष्णा भनिन्छ र त्यो अङ्ग्रेजीमा क्रेभिङ भन्छ होइन, यो तिर्सना भनौँ न एक प्रकारको, त्यो लाई चाहिँ बुद्धले दुःखको मूल कारण रहेछ र त्यो हरेक मान्छेको मनमा जति धेरै तृष्णा छ त्यसले त्यति धेरै दुःख पाउँछ, जति तृष्णा कम हुँदै गयो दुःख कम हुँदै जान्छ। तृष्णा सकिएपछि चाहिँ अघि बताएको जस्तो अरहत होइन्छ अर्थात् बुद्ध भइन्छ। भनेपछि त्यो दुःखको कारण चाहिँ हाम्रो मनभित्र छ र मनको पनि धेरै नेगेटिभ इमोसनहरू मध्ये यसलाई चाहिँ तृष्णा नाम गरेको चाहिँ मूल दुःखको कारण रहेछ भन्ने कुरो चाहिँ बुद्धको दोस्रो सत्य भयो होइन। अनि यो कारण चाहिँ निराकरण हुन्छ कि यत्तिकै बस्छ त भन्दाखेरि चाहिँ यो कारण हट्न सक्छ। त्यो हटेको अवस्थालाई चाहिँ बुद्ध धर्ममा चाहिँ निर्वाण भनिँदो रहेछ, अर्थात् त्यसैको नाम चाहिँ अब बोधि भनिँदो रहेछ होइन। त्यो चाहिँ हरेक व्यक्तिले चाह्यो भने आफ्नो तृष्णा आफै निरोध गर्न सक्छ, त्यो अर्काले गरिदिएर हुँदैन। जस्तै गुरुहरूको आशीर्वाद होइन, बुद्धको आशीर्वादले मात्रै त्यो चाहिँ हट्दैन। अब बुद्धले चाहिँ त्यो देखाइदिनुहुन्छ, बुद्ध आफू त्यहाँ पुगिसकेको भएको हुनाले हामीलाई बाटो देखाएको हुनाले बुद्धलाई हामी चाहिँ शास्ता अथवा गाइड भन्छौँ। त्यो भएर हामी चिया खाँदाखेरि पनि तोन्पा लामे साङ्गे रिम्पोछे भन्छौँ नि। तोन्पा भनेको चाहिँ गाइड, लामे भनेको अनसरपासेबल अर्थात् सबभन्दा उत्तम, अब साङ्गे रिम्पोछे भनेको बुद्धरत्न भनेको मतलब बुद्ध भनेको एक्सेलेन्ट गाइड हो, जसले चाहिँ आफू त्यहाँबाट त्यो निर्वाणमा पुगिसक्नुभयो र अर्कोलाई पनि निर्वाणमा पठाउनको लागि जानको लागि चाहिँ उहाँको बाटो चाहिँ नझुक्याउने बाटो छ भन्ने कुरो चाहिँ 3 नम्बरको आर्य सत्य हो, जसलाई निरोध भन्छन्। के निरोध हुन्छ भन्दाखेरि दुःखको कारण निरोध हुन्छ होइन। र अनि 4 नम्बरमा चाहिँ त्यो निरोध गर्ने एउटा बाटो अर्थात् एउटा मार्ग छ, जसलाई चाहिँ मार्ग आर्य सत्य पनि भनिन्छ र त्यसैलाई 8 भागमा लगाएर यो आर्य अष्टाङ्गिक मार्ग भनेर चाहिँ बुद्धको बाटोलाई चाहिँ 4 यो के अरे यो 4 आर्य सत्यमा चौथो नम्बरको लागि चाहिँ 8 भागमा लगाइन्छ। र त्यो लगाएपछि चाहिँ के भयो त भन्दाखेरि अब त्यसमा सुरुमै बुद्धले के भन्नुभएको छ, सम्यक दृष्टि, राइट भ्यू भन्नुको मतलब यो निर्वाण प्राप्त गर्नको लागि चाहिँ आफू यात्रामा निस्किनुभन्दा अगाडि डेस्टिनेसन कता हुनेछ भन्ने कुरो चाहिँ पहिल्यै थाहा हुनुपर्ने रहेछ। त्यो चाहिँ के हो त भन्दा 3 लक्षण अर्थात् 3टा गुणहरू चाहिँ हामीले याद गर्नुपर्छ। एउटा यो बिहान मैले बताएको जस्तो अनित्य, हरेक चिज परिवर्तनशील छ। अनात्मा, यो आत्मा पनि परिवर्तनशील छ, अर्थात् जसलाई आत्मा भनेर बसेका छौँ यो पनि परिवर्तनशील छ र यो परिवर्तनलाई हामीले समाउन नसक्दा चाहिँ हामीलाई दुःख हुन्छ भन्ने कुरा चाहिँ मिनिमम बुझ्नु पर्यो। अनि त्यही अनित्यको अलि एक्सटेन्सन रूपमा चाहिँ हामी शून्यताको कुरा गर्छौँ, एम्प्टिनेस भन्छौँ, होइन, प्रतीत्यसमुत्पाद भन्छौँ, डिपेन्डेन्ट ओरिजिनेसन जस्ता अब धेरै कुराहरू चाहिँ त्यो यही सम्यक दृष्टिमा आउँछ। त्यो हुनाले हामी बाटोमा जानुभन्दा पहिला अर्थात् बुद्धको मार्गमा हिँड्नुभन्दा पहिला चाहिँ बुद्धको डेस्टिनेसन कतातिर छ भन्ने कुरा चाहिँ पहिला निश्चित हुनुपर्दो रहेछ। अब धेरै मान्छेहरूको चाहिँ आध्यात्मिक मान्छेहरूको चाहिँ होते होते हो जाएगा भन्ने मान्यता हुँदो रहेछ। मलाई पनि जुन मान्छेले बुद्ध धर्ममा ल्याउनु भयो तर अन्तिममा उहाँले साह्रै दोधारमै नमजाले उहाँको मृत्यु भयो। त्यो सम्झिँदाखेरि पनि मलाई कहाली लाग्छ, किनभने उहाँले अब के सम्झेर बुद्ध धर्ममा आउनुभएको थियो। म पनि खोजीमा थिएँ र उहाँले नै भनेर म विपश्यना गर्न गएँ। त्यहाँबाट विपश्यनाबाट फर्केर आएपछि अब लामा गुरुहरूसँग अझ गहिरो ज्ञान छ भन्नुभयो, उहाँले नै पुर्याएको हो। अनि अब लामा गुरुहरूसँग पुगियो, भाषा पढियो, अनुवाद गरियो। अब सारा गर्दै गएपछि अब उहाँलाई के आयो भनेदेखि यो अरू कुरो चाहिँ ठिकै हो, यो आत्मा चाहिँ यो बदलिन्छ भन्ने कुरामा चाहिँ यो ठिक रहेछ। यो चाहिँ बुद्धले एउटा कुरो चाहिँ गलत भन्नुभएको रहेछ, आत्मा भनेको चाहिँ नित्य रहेछ, बदलिँदो रहन्छ, त्यस कारण यो चाहिँ यो अलिकति गलत छ यसमा चाहिँ भन्ने कुरा उहाँको आयो। तर आफू पनि सिनियर मान्छे, उमेरले पनि सिनियर, आफूलाई बाटो पनि देखाएको भएको हुनाले मैले तर्कहरू त दिएँ, तर उहाँले अब त्यो मेरो तर्क सुन्न उहाँ चाहिँ तयार हुनुहुन्न थियो। तर अब उहाँले मन्त्र पनि सबै जप्ने, यस्तो यो रेफ्युज शरणगमन पनि जाने, बोधिचित्त पनि गरेको, अब यो गर्नलाई चाहिँ साधनाहरू हामीसँगै बसेर पनि गर्थ्यौँ। तर समस्या के भने भ्यू चाहिँ आत्मवादी दृष्टिकोण लिएर प्र्याक्टिस चाहिँ त्यो उहाँले चाहिँ यो बुद्धको गर्नु हो। अनि मैले भने तपाईँको सम्यक दृष्टिले त यो यस्तो भन्छ नि भन्यो भने होइन तपाईँ अलिक कच्चा हुनुहुन्छ, बुझ्नु भएको छैन, केटाकेटी मान्छे भन्दै उहाँले तर्काइराख्नु भएको थियो। तर पछि गएर समस्या के भइदियो भने मैले एक दिन सुझाव पनि दिएको थिएँ, तपाईँ आत्मै सिकाउने गुरुसँग जानुहोस्, तपाईँको कल्याण त्यहाँ होला, अब यताबाट चाहिँ दोधार हुन्छ तपाईँलाई पछि मृत्यु क्षणमा पनि यो म नित्य हुँ कि अनित्य हुँ भन्दा भन्दै तपाईँको चाहिँ प्राण फुस्केला भन्ने क्रममा चाहिँ धेरै रमाइला घटना पनि भए, कहिलेकाहीँ धेरै अप्रिय घटनाहरू पनि हुँदाहुँदै अब उहाँको चाहिँ अन्तिममा देहान्त भयो। त्यसको तात्पर्य के भने बुद्धको डेस्टिनेसनमा जानको लागि चाहिँ एउटा अनित्य, दुःख, अनात्मा यी तिनवटा कुरामा चाहिँ सहमत होइन्छ कि होइन्न, होइन? जस्तै अहिलेको सबभन्दा एकदम पपुलर गुरु चाहिँ झोक्सार खेन्जे रिम्पोछे भन्ने हुनुहुन्छ, बुद्धपाद अहिले उहाँले नै सञ्चालन गर्नुहुन्छ। उहाँकै कार्यक्रममा हामी अहिले कालिम्पोङबाट हामी सञ्चालन गरेर फर्केका छौँ। र उहाँ चाहिँ एकचोटि यात्रा गर्दाखेरि एउटा छिमेकी सँगै प्लेनको सिटमा बसेको मान्छेले उहाँलाई सोधेछ, यो are you Dalai Lama भनेर, अब I am not Dalai Lama भने चाहिँ I am only लामा भन्दै छलफल हुँदै गएपछि अनि म त अब तिमी जस्तो हुन सक्दिनँ भन्दै कुराकानी गर्दै गयो अरे। अनि उहाँले सोध्दै जानुभयो, अनि कुराकानी गर्दै जाँदाखेरि तिमी यो संसारका हरेक चिज बदलिन्छन् भन्ने कुरा एग्री गर्छौ कि गर्दैनौ भनेपछि त्यो त एग्री गर्छु, ठिक छ, म मान्छु। अनि यो संसारका हरेक चिजले दुःख दिन्छन् भन्ने कुरा मान्छे मान्दैन भनेर छलफल हुँदै गयो, त्यो पनि म मान्छु। भनेपछि यहाँबाट पार भयो भने चाहिँ सुख पाइन्छ भन्ने मान्छेको मान्दैन भन्दा मान्छु। भनेपछि अन्तिममा निष्कर्ष के निक्ल्यो त भन्दाखेरि अब त्यसो भए तिमी पनि बुद्धको बाटोमा हिँड्न सक्छौ यदि संसार परिवर्तनशील छ, यो परिवर्तनशील चिजहरूले हामीलाई दुःख पैदा गर्छन् र यसबाट निस्किने उपाय भनेको निर्वाणको मार्ग हो भन्ने तपाईँलाई लाग्यो भने तिमी चाहिँ पनि बुद्धिस्ट हौ। मैले यस्तो यस्तो कपाल खौरेको होइन, यो मेरुन वस्त्र लगाउँदैमा मात्रै बुद्धिस्ट हुने होइन भनेपछि अनि अन्तिममा एग्री भएर प्लेनबाट ओर्ल्यौँ भनेर अनि त्यही विषयमा उहाँले किताब लेख्नुभएको छ, what makes you not the Buddhist. अहिले हट केक किताबै हो। हामी विशेष गरिकन अब यो हिमाली क्षेत्रका मान्छेहरू, हामी शेर्पा, तामाङ, गुरुङहरूले हामीले धेरै पढ्नुपर्ने किताबहरू चाहिँ यो राम्रो किताबमध्ये पर्छ। अहिले यङ जेनेरेसनको मान्छेहरूले चाहिँ यो what makes you not Buddhist भन्ने चाहिँ एकदम पपुलर किताब हो। टर्मिनोलोजीहरू रमाइला पनि छन्, अहिले आधुनिक उदाहरणहरू दिएका छन्, पेरिस हिल्टनका कुरादेखि लिएर अहिलेका यो युरोप अमेरिका चलेका कुराहरू पनि सबै त्यहाँ ल्याएर कुरो चाहिँ यो चार आर्य सत्यलाई मध्येको यो सम्यक दृष्टिको कुरालाई चाहिँ उहाँले राम्रोसँग ल्याएको हुनाले हामीले चाहिँ अब अहिले हाम्रो चलन के भइदियो भने आँखा साना छन्, नाक छोटो छ भने चाहिँ यो बुद्धिस्ट हो, अब अलि आँखा ठुल्ठुला छन्, नाक अलि लामो पऱ्यो भने चाहिँ यो नन बुद्धिस्ट हो भनेर त्यो भएर त्यस्ता रमाइला कुराहरू गर्ने मान्छे पनि अझै पनि छन् नेपालमा त। अब जस्तै मलाई चाहिँ विश्वविद्यालयमा चाहिँ पढाउनलाई योग्यता पुग्दैन भने म 40 वर्षदेखि बुद्धिज्म अभ्यास पनि गरिरहेको, पढेको पनि अमेरिकन युनिभर्सिटीको त प्रोफेसरै हो म। र नेपालमा चाहिँ तपाईँ अब तपाईँको अनुहारको बनोटले गर्दा तपाईँ बुद्धिज्म पढाउनको लागि फिट हुनुहुन्न भनेर अब मान्छेहरूले नियुक्ति दिनलाई चाहिँ धेरै असजिलो माने। मैले पनि अब यो लफडामा छिर्नुभन्दा मलाई अब आफ्नो व्यवसाय मलाई अमेरिकनलाई पढाएर मलाई पुगेकै छ, काठमाडौँमा बस्ने घर छँदैछ, अब सबै मसँग भएका सुख सुविधा मसँग सबै छँदैछ नि। विश्वविद्यालयमा गएर उनीहरूसँग सधैँ झगडा गरेर त्यो पढाउनुभन्दा नपढाउनु नि ठिक छ, बरु यो शान्तिको जीवनै बिताउने भनेर चाहिँ मैले गरेँ। जस्तो खालको के भने अब कल्चरल बुद्धिस्ट एउटा थरीको भयो। अब कसले मानी जप्छ, कसले चाहिँ ढ्याङ्ग्रो बजाउँछ, कसले चाहिँ अब घेवा गर्छ भन्ने टाइपकोमा मात्रै सीमित भएको पनि अब हामी देख्छौँ। नेपालमा झन् व्यापक रूपमा छ। यहाँ त अलिक ओपन सोसाइटी पनि भयो, धेरै किसिमका एक्सपोजरहरू पनि भए, धेरै किसिमका धर्महरू पनि छन् यहाँ। त्यसले गर्दाखेरि अलिकति ओपन छ भने काठमाडौँतिर अब पहाडी भूभागमा चाहिँ अझै पनि क्लोज रूपमा छन्। त्यो भएर यो यसबाट के भन्छ, बुद्ध धर्मको यात्रा चाहिँ सम्यक दृष्टिबाट सुरु हुन्छ। त्यस कारण यो चार आर्य सत्यभित्रको 4 नम्बरको जुन आर्य अष्टाङ्गिक मार्गभित्र सम्यक दृष्टि, राइट भ्यू भनेको अनित्य, अनात्मा, दुःख, यो तिनवटा चिज चाहिँ छ भने त्यो बुद्धिस्ट भ्यू हो। अब त्यहाँ एउटा कुनै मिसियो भने चाहिँ अब धेरै मान्छेहरूलाई हामीले अब बुद्धिज्ममा ल्याउन नसक्नुको कारण चाहिँ अब त्यो आत्माको विषयमा धेरै अप्ठ्यारो पोइन्ट छ। अब पश्चिमका मान्छेलाई हो भने गड मान्ने कि नमान्नेतिर कुरा आउँछ। द गड छ भने अब त्यो क्रिएटर द गडको कुरा आएपछि तिनीहरूलाई पनि सिकाउन गाह्रो हुन्छ भने यतापट्टि आत्मा नित्य छ, अजर छ, अमर छ, यो अविनाशी छ भन्ने मान्छेहरूलाई बुद्धिज्म सिकाउनु भनेको चाहिँ भालुलाई पुराण सुनाउनु बराबरै हुने भएको हुनाले म प्राय त्यति ब्राह्मण समाजमा चाहिँ म त्यति प्रवचन गर्न म त्यति जान्न, मान्छेहरू बोलाउँछन्। अहिले पनि मेरो गाउँमा मैले एउटा मेरो बाआमाको नाममा स्तूप बनाएको छु। अब त्यहाँ एउटा शिव मन्दिर उद्घाटन गर्दैछन्, तपाईँले आएर बुद्ध धर्मको प्रवचन गरिदिनु भनेको छन्। अब अडियन्सहरू चाहिँ अब तामाङहरू छैनन्, अब कि राईहरू छन् कि छेत्री बाहुन छन्। त्यहाँ चाहिँ बडो दुःखले पढाउनु पर्छ। अब त्यहाँ चाहिँ अब जाने कि नजाने आफ्नो गाउँ हो, बोलाएका छन्, जानु चाहिँ पऱ्यो, तर अब पढाएको कुरो चाहिँ काम लाग्दैन, किनभने उनीहरूलाई अनात्मा भन्न थाल्यो भने लखेटिहाल्छन् त्यहाँबाट, होइन, ज्यान बचाउन पनि गाह्रो गाह्रो हुन्छ। निकै अब नेपालमा चाहिँ एक्सट्रिमिस्टहरू अहिले बढिरहेका छन्, यो विशेष गरेर भारतको प्रभाव पनि हुनसक्छ। धेरै हामी हिन्दू धर्ममा धेरै तर्फबाट एट्याक भयो भनेर चाहिँ अब यो उनीहरूको इन्टरप्रिटेसन चाहिँ अहिले के छ भन्दाखेरि यो बुद्धिज्म पनि यो क्रिस्चियनिटी फैलाउनलाई एउटा माध्यमको रूपमा सुरुमा मान्छेलाई बुद्धिस्ट बनाउने अनि बुद्धिज्मबाट चाहिँ अनि क्रिस्चियनमा ढाल्ने भन्ने पोलिसी हो भन्ने कुरा चाहिँ अब यो भारतीय मान्यता रहेछ। त्यो नेपालमा पनि इलेक्टिभ भएको भएर काम गर्न धेरै गाह्रो छ। त्यहाँ भएर तपाईँहरूसँग सजिलो के भयो भने अब कमसेकम बुद्धिज्म के हो भन्ने क्रममा चाहिँ अनित्य अनात्मा दुःख चाहिँ सम्यक दृष्टि हो, अनि त्यसमा आधारित भएर सम्यक सङ्कल्प, राइट मोटिभेसन त्यसमा आधारित हुने भयो। त्यसपछि अब सम्यक वाचा भनेपछि सम्यक बोली, चार प्रकारको बोली चाहिँ अब बुद्धले नबोल्नु भनेको छ। एउटा झुटो नबोल्नु, एउटा कडा बोली नबोल्नु, एउटा चाहिँ नि अब मान्छे फुटाउने चुक्ले लगाउने बोली नबोल्नु, र बकवास अर्थात् व्यर्थको गफ गरेर गर्ने बोली नबोल्नु भनेर यी चारवटा बोलीबाट मुक्त भयो भने सम्यक वाक अर्थात् सम्यक वाचा भनियो, राइट स्पिच भयो। अनि त्यसपछि अब राइट एक्सनमा चाहिँ हाम्रो जिउले तिनवटा चिजमा चाहिँ जोड गर्नु भएन, यो हत्या गर्नेमा, चोरी गर्नेमा र अब आफ्नो श्रीमती या श्रीमान बाहेक अरूसँग यौन सम्पर्क गर्नेमा चाहिँ अब जिउले गर्ने चिज त्यो जोगिनु पर्यो। त्यसलाई चाहिँ अब सम्यक यो कर्मान्त अर्थात् राइट एक्सन भनिन्छ। र अनि अर्को चाहिँ राइट लाइभलीहुड अर्थात् यो सम्यक आजीविका भनेपछि हामीले व्यवसाय अपनाउनु पर्यो। त्यसको लागि बुद्धको पालामा बुद्धले नगर भनेका चिजहरू चाहिँ बेच्दाखेरि अब हामीले चाहिँ मासु बेच्ने काममा लाग्नु भएन, हामीले मदिरा बेच्ने काममा लाग्नु भएन, हामीले विष बेच्ने काममा लाग्नु भएन, हामीले अब मान्छे बेच्ने काममा लाग्नु भएन। अब त्यस्ता सर्टेन चिजहरू चाहिँ बिक्री वितरण नगर्ने गरेर जीविकोपार्जन गर्नु चाहिँ सम्यक आजीविका होइन भनेर बुद्धले तोकेको हुनाले अब अहिले नेपालको धेरै आमाहरूलाई चाहिँ बुद्ध धर्म सिकाउन गाह्रो हुने के भने उहाँहरूको प्रायः भट्टी हुन्छ, भट्टीमा मदिरा बेच्नु पर्यो, त्यही बेचेर चाहिँ अब अहिले त्यो के भन्छ उहाँहरूले जीविकोपार्जन गर्नुभएको छ। त्यहाँबाट कहिलेकाहीँ चिया खान जाँदाखेरि फेरि बौद्धमा बडो नरमाइलो घटना भयो। एउटा मेरो किताब चाँडै सक्नु थियो, टाइपिस्टलाई छिटो छिटो गर आजै सक्नुपर्छ भनेको, अनि थाकेँ दाइ भन्यो, अनि ल चिया खुवाउँछु म भनेर तल ओर्लेको, भरे त्यो भट्टी रहेछ। त्यहाँ एकजना दिदीले मलाई गुम्बामा देखेको रहेछ, ओ कता आउनुभयो गुरुजी भनेपछि, होइन म चिया खोज्न आएको। ल है त त्यो भए बाहिर आइहाल्नुहोस्, म तपाईँलाई चिया ल्याउनु कहाँ ल्याइदिनु पऱ्यो भनेर, अनि यहाँ माथि यो कम्प्युटर पसलमा भनेर देखाइदिएँ। अनि तिनले कहाँबाट कताबाट चिया खोजेर दुईवटा चिया ल्याइदिन्, अनि त्यो टाइपिस्टलाई पनि दिएँ, मैले पनि चिया खाएँ। अनि पछि किन त्यहाँ नगरेको भन्दाखेरि चाहिँ त्यो के भन्छ एकदम उनीहरूको जुन मान्छे चाहिँ अब त्यो यता गुम्बामा आएर प्रवचन सुन्न आउँदा मलाई भेटेको रहेछ, देखेको रहेछ। अब त्यो उनको कामै त्यहाँ चाहिँ अब त्यो मदिराहरू अरू बेच्ने ठाउँ रहेछ नि त, त्यो मदिरा मांसहरू बेच्ने ठाउँ होइन, त्यसमा अब देह व्यापार पनि हुन्छ भन्ने कुराहरू गर्थे अरू मान्छेहरूले। तर त्यस्तोमा चाहिँ उनले कमसेकम रियलाइज चाहिँ गरेन। तर धेरै मान्छेहरूलाई त्यो बाध्यता छ, त्यो हुनाले अब उहाँहरूलाई त्यो चाहिँ अब हामीले सचेत हुने मान्छेले चाहिँ त्यस्ता केही व्यवसायहरूबाट चाहिँ आफूले छोडियो भने अरू कामहरू त गर्न मिल्यो, हामी अब लयर हुन मिल्यो, हामी अरू सरकारी जागिर खान मिल्यो, अब अरू पर्यटनमा लाग्न, पर्यटनमा पनि यो माथिको ट्रेकिङहरू टाइपको चाहिँ मिल्यो। अब होटलै चलाएर होइन पब नै चलाउन चाहिँ अलिक गाह्रै काम हो, किनभने यो मदिरा बेचाएर टुरिस्टलाई मनोरञ्जन दिलाएर पैसा कमाउँछु भन्ने हाम्रा धेरै नेपाली मित्रहरूलाई चाहिँ मलाई धेरै गाह्रो भएको छ। उहाँहरूलाई अहिलेसम्म त्यो होटल चलाएको छ, बेच्नुपर्छ, बेच्नको लागि अब मासु पनि नभइकन भएन, त्यो पनि फ्रेस चाहिन्छ अरे, के के क्राइटेरिया पुग्नुपर्छ, एफएओको क्राइटेरिया पुगेको मासु मात्रै बेच्न पाइन्छ भन्ने खालको नियम हुँदो रहेछ। अनि त्यो भएर त्यो चाहिँ अब त्यो व्यक्तिले निर्वाण खोज्यो भने चाहिँ गाह्रो हुन्छ। अब त्यो कल्चरल बुद्धिस्ट हुन त अब त्यो मिल्यो, गुम्बामा आउने बत्ती बाल्ने ढोग्ने गर्न त मिल्यो, तर त्यो भएर टिबेटनहरू चाहिँ छेतार गर्छन्। उनीहरू चाहिँ कतिवटा प्राणीहरू मारिन्छन्, कतिवटा के हुन्छन्, त्यो चाहिँ लगेर त्यो टिबेटतिर हो भने चाहिँ अब त्यतिवटा भेडा त्यतिवटा चौरी चाहिँ माथि लगेर फ्री गर्ने, यहाँ क्रस हानेर छोडिदिने। अब यहाँ हाम्रो झ्याटल साङ्गे दोर्जे रिम्पोछे हुनुहुन्थ्यो, उहाँले चाहिँ माछा जिउँदो माछा किनेर लगेर हुगलीमा हाल्नुहुन्थ्यो होइन, कलकत्तामा उहाँको धेरै कामहरू काठमाडौँबाट पनि यहाँ सिलगढी मार्फतै यहीँ होइन सालबारीबाटै काम गर्नुहुन्थ्यो गुरुले। त्यो चाहिँ छेथार भनेको मतलब अब सकिन्न, नसकेपछि के गर्ने भने जति खाइन्छ त्यसको पाप कटाउनलाई केही जीवहरू चाहिँ जिउँदै किनेर होइन लाइफ रिलिज गरिदिने भन्ने टाइपको पनि गर्नुपर्ने बाध्यता छ। अब हाम्रो नेपालको हिमाली क्षेत्र, इन्डियाको हिमाली क्षेत्रतिर अब यी विभिन्न किसिमका व्यवसायहरू गर्नुपर्ने हामीलाई बाध्यता पनि हुनसक्छ, तर त्यो बाटोले सम्यक आजीविकामा चाहिँ लगाउँदैन। त्यसले गर्दा के भयो, तपाईँले काम चाहिँ मदिरा बेच्नुहुन्छ, अस्त्र हतियार बेच्नुहुन्छ, तर अब विष बेच्नुहुन्छ होइन, अनि अब होटलहरूमा अब देह व्यापार गराउनुहुन्छ, अनि बनाउनु चाहिँ गुम्बा बनाउनुहुन्छ भने चाहिँ अर्थात् त्यो चाहिँ अलि परस्परमा नमिल्ने कुराहरू भयो। त्यसले चाहिँ के भने निर्वाणमा चाहिँ पुर्याउँदैन। मूल कुरो त्यो 3 नम्बर छ नि त, त्यहाँ आर्य सत्यभित्रको चाहिँ मा चाहिँ तपाईँहरू अब कतिपय अब भर्खर होइन कम उमेरको हुनुहुन्छ, तपाईँहरूले भोलि व्यवसाय गर्दा चाहिँ म चाहिँ निर्वाणमा जाने हो, संसारको दुःखबाट मुक्त हुने हो, दुःखको कारण चाहिँ यो तृष्णाबाट निरोध हुने हो भने चाहिँ केही सर्टेन आजीविकाहरू चाहिँ लाइभलीहुडहरूमा चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। गरिएको रहेछ भने पनि शोधन गर्ने तरिका छन् हामीसँग, त्यो पाथ अफ प्युरिफिकेसन छ। त्यो अब हिजो गरिएकाको त अब त्यो त्यसलाई दोष लागेन, अहिले त्यसका तरिकाहरू छन्। किनभने अङ्गुलीमालले 999जना मान्छे मारेर पनि त्यो मान्छे त्यही जन्ममै अरहत भयो नि त। त्यो हुनाले हुँदो रहेछ त। राजा अशोकले पनि त अब 10 लाख मान्छे त मारे, तर पनि पछि त अब धर्मराज अशोक भनेर अहिले विश्वको सबभन्दा धार्मिक मान्छे भनेर चाहिँ हामीले चिन्ने, हामीले प्रशंसा गर्ने मान्छे नै अशोक हो। उनको पनि अघिल्लो लाइफ हेर्ने हो भने, त्यो सुरुको जीवन हेर्ने हो भने त धेरै नै भयावह जीवन छ। त्यो हुनाले अब हिजोसम्म त के भयो ठिक छ, तर अब निर्माणको बाटोमा जाने हो भने चाहिँ सम्यक आजीविका पनि एउटा महत्त्वपूर्ण पहलु छ। अनि यो जसको जीवले बोलीले गर्ने यस्ता कर्महरू चाहिँ फिक्स गरिसकेपछि अनि चाहिँ अलिकति अब ध्यानका कुराहरू आउँछन्। त्यसमा सम्यक व्यायाम भनेको चाहिँ राइट एफोर्ट, अब अहिले सरिएको मनलाई एकाग्र पार्नको लागि कस्ता प्रयत्नहरू गर्ने भन्ने कुरा चाहिँ सम्यक व्यायामभित्र आउँछन्, राइट एफोर्टभित्र आउँछन्। र अनि त्यसपछि सम्यक समाधि भन्ने के अरे हाम्रो सम्यक स्मृति सबभन्दा महत्त्वपूर्ण चाहिँ अब स्मृति चाहिँ किन हो भने यो माइन्डफुलनेस भन्छौँ हामी, अवेरनेस भन्छौँ, हामीले होस राख्ने अहिले जिउमा के भइरहेको छ, हाम्रो कस्ता खालका फिलिङ्सहरू हाम्रो अहिले मनमा आइरहेका छन्, वेदनाहरू कस्ता छन्, हाम्रो मनमा कस्ता कुराहरू खेलिरहेका छन्, अब यो आँखाले कस्तो देखिरहेको छ, कानले कस्तो सुनिरहेको छ, यस्ता चिजहरूमा स्मृति राख्ने चार प्रकारका स्मृतिहरू हुन्छन्। एक थरीले अब हामी जिउको मुभमेन्टलाई नै हेर्छौँ, यो त्यसलाई चाहिँ अब कायानुस्मृति, माइन्डफुलनेस अन बडी भन्ने भयो।
त्यसपछि दोस्रो हामी वेदना, फिलिङ्सहरूको के भइरहेछ अहिले, सुखद एकदम आनन्दको वेदना भएको छ कि नराम्रो खालको दुःख दिने खालको दुःखद वेदना भइरहेको छ कि न्युट्रल वेदना भइरहेको छ कि भन्ने पनि हुन्छन्। अब यो चिज पनि फेरि त्यसमा पनि अवेर हुने हुन्छ। फेरि अवेर भनेको बाहिरको चेतना होइन कि आफ्नै वेदनाहरूमा हेर्ने, त्यो सधैँ रहन्छ कि घुँडा दुख्न थाल्यो, घुँडा दुखेकैमा चाहिँ फिल गरेर बसिरह्यो भने एकछिनमा त घुँडा दुखेको पनि हट्छ होइन, कहिले शिरशिर हुन्छ जिउमा होइन, त्यो एकदम आनन्दको फिलिङ हुन्छ, तर त्यो पनि एकछिनमा गुम्छ भने यस्तो त्यो वेदनामा पनि हामी गर्न सक्छौँ। र अब विभिन्न प्रकारका हाम्रा मेन्टल इभेन्टहरू, मानसिक विचारहरू आउँछन्, यी चिजहरूमा पनि हामी गर्न सक्छौँ। हामी हेराइमा गर्न सक्छौँ, सुनाइमा गर्न सक्छौँ, चखाइमा गर्न सक्छौँ। त्यो चाहिँ अब यो बुद्धले दिएका टेक्निकहरूमा चार प्रकारका माइन्डफुलनेस भनेर चाहिँ उहाँले सम्यक स्मृतिको कुरा छ। अनि सम्यक समाधिमा चाहिँ अब यो माइन्डलाई कन्सन्ट्रेसन गर्नको लागि अब पाली भाषाको किताबहरूमा चाहिँ 40 प्रकारका कम्मत्थान अर्थात् यो मिक्पा अर्थात् त्यसलाई फोकस गर्ने अब्जेक्टहरू, जस्तै हामी यो पृथ्वीको चक्का बनाएर पनि हामी त्यसमा हेरेर त्यो माटोमा हेरेर पनि माइन्ड फोकस गर्न सक्छौँ, या हामीले चाहिँ आगो बालेर त्यसको त्यो उसमा ज्वालामा हेरेर पनि हामी माइन्डलाई एकाग्र पार्न सक्छौँ, या पात हल्लेको हेरेर वायुमा पनि गर्न सक्छौँ। यस्ता कसिडहरू भन्ने हुन्छ नि, त्यो चाहिँ अलिक कम्प्लिकेटेड टपिक हुन्छ। सबभन्दा सजिलो आनापाना, यो अहिलेको हाम्रो सास जुन आइरहेको छ गइरहेको छ भन्ने चिजलाई त्यसैमै त्यो अवेर हुँदै गएर अब सासभित्र आयो, सुरुमा त अलिक कम होस हुन्छ, अलिक पछि तपाईँहरूलाई श्वासभित्र आउँदाखेरि त्यो चिसो भएको अनुभव पनि हुन थाल्छ। अनि त्यसपछि श्वास बाहिर आयो, त्यो नाकबाट सास यहाँ ठोकिँदाखेरि तातो भएको फिल पनि हुन थाल्छ। त्यो विभिन्न आनापाना सतीका तरिकाहरू पनि, आनापाना भनेको चाहिँ अब त्यो यो श्वासको आउने र जाने प्रक्रियाहरूमा पनि बुद्धले एउटा आलम्बन अर्थात् एउटा ध्यानको अब्जेक्टको रूपमा राख्नुभएको छ भने अब ध्वनिलाई पनि लिन सकिन्छ होइन, अब विभिन्न रूपहरूलाई पनि लिन सकिन्छ। अब यो गरेर जताबाट हुन्छ माइन्ड चाहिँ एउटा कन्सन्ट्रेसन हुँदै गएर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यस्ता धेरै लेभलका चाहिँ कन्सन्ट्रेसनहरू हुन्छन्। तर त्यसले गर्दाखेरि चाहिँ यो राइट कन्सन्ट्रेसन अर्थात् यो सम्यक समाधि भनेर बुद्धले 8वटा सम्यक भएको चाहिँ अगाडि जोडेका, राइट जोडिएका चाहिँ शब्दहरू चाहिँ उहाँले गरेपछि जो व्यक्ति पनि, जुन उमेर समूहको मान्छे पनि, जुन लिङ्ग जुन वर्णको मान्छे पनि जति बेला पनि एप्लाई गरौँ भने चाहिँ सम्यक दृष्टिबाट सुरु गरेर गयो भने चाहिँ हुन्छ। तर धेरै मान्छे चाहिँ अहिले सम्यक समाधिबाट थाल्छन् अनि सम्यक दृष्टि आउने बेला फस्छन् मान्छे। अनि यस्तो बताएको भए त हामी यो मार्गमै लाग्दैन थियौँ भन्ने मान्छेहरू पनि धेरै भेटिएको छ। त्यो हुनाले अब अहिले त संसारको युग हो, तपाईँहरूले जताततै हरेक धर्मका मिठा मिठा कुराहरू चाहिँ होइन तपाईँहरूका मोबाइलमा आइरहेको देख्नुहुन्छ। योभन्दा यो पो ठिक छ कि भनौँ, यो पो ठिक छ कि भनौँ, त्यो टेस्ट गर्दा गर्दै धेरै मान्छेहरू चाहिँ मानसिक रोगी भएको, धेरै यो अहिले मनोचिकित्सक कहाँ जानुपर्ने, साइकोथेरापिस्ट कहाँ जानुपर्ने अवस्थामा पनि धेरै आध्यात्मिक मान्छेहरू पुगेका छन्, धेरै मान्छेहरूलाई डिप्रेसनमा पुगेका छन् धेरै। त्यो किनभने सम्यक गुरु हुँदैन, अनि गुरुसँग छेउमा बस्दाखेरि पनि अब त्यो अवसर पनि कहिलेकाहीँ हुँदैन। अब र अनि धेरै यस्तो यो टुक्रा टाक्रे कुराहरू अहिलेका सोसियल मिडियाका कुराहरूले पनि धेरै मान्छेहरू चाहिँ अहिले हाम्रो पालामा चाहिँ यस्तो चिज केही पनि हुँदैन थिए र हामी अलिक बचेछौँ बेलैमा जन्मेको भएर। अब हाम्रो छोराहरूको पालामा चाहिँ बेहाल छ स्थिति, नातिहरूको पालामा झन् बेहाल हुने होला होइन। अब मान्छेहरू चाहिँ सबै जताततै अब अहिले हेर्ने हो भने मानसिक स्वास्थ्य डिपार्टमेन्ट चाहिँ पहिले पहिले हाम्रो पालामा चाहिँ त्यो पुरै पागल भएपछि मात्रै लान्थे। अब अहिले धेरै भद्र मान्छेहरू पनि देख्दाखेरिका ठुल्ठुला पोस्टमा काम गरेका मान्छेहरू पनि त्यो मानसिक अस्पतालहरूमा, त्यो मानसिक क्लिनिकहरूमा चाहिँ धेरै देखिन्छ। झन् अमेरिकनहरूलाई चाहिँ अहिले मैले पढाउने ठाउँमा बोधगयामा त एउटा त्यो साइकोथेरापिस्ट सँगै राखेर पठाउँछ तिनीहरूलाई। अनि त्यो विद्यार्थीहरू कोही कोही साह्रै त्यो विक्षिप्त भएका विद्यार्थीहरू हुने रहेछन्। अनि तिनीहरूलाई डिल गर्नको लागि चाहिँ अब हामीलाई चाहिँ अब यो पहिल्यै ट्रेनिङ दिएको हुन्छ। अब यो विद्यार्थीहरूलाई यो प्रेसर नगर्ने, यो नगर्ने, विद्यार्थीहरूले एकदम उटपट्याङ व्यवहार गरे भने पनि कारवाही नगर्ने, त्यो चाहिँ हामीलाई भन्ने, अनि हामीले चाहिँ साइकोथेरापिस्टलाई भन्छौँ, अनि हाम्रो के के च्यानल हुन्छ भनेर ओरिएन्टेसनै त्यस्तो भएको हुनाले अहिलेको चाहिँ अमेरिकन युथलाई पढाउन झन् गाह्रो छ। त्यो धेरै चिजहरू उनीहरूको चाहिँ विक्षिप्त भइसकेका छन्। त्यो चाहिँ केले ल्यायो भन्दाखेरि चाहिँ यो फर्म्याटमा आउन सकेन। त्यस कारण बुद्धको चाहिँ 2500 वर्ष अगाडिदेखि आजसम्म के छ त भन्दाखेरि बुद्धको टिचिङ चाहिँ एउटै फर्म्याटमा चलेको छ। भन्ने मतलब कसैले what is Buddhism भन्यो भने फोर नोबल ट्रुथ भन्यो भने हामी ठ्याक्कै भन्न सक्छौँ। चार आर्य सत्य चाहिँ बुद्धको मौलिक चिज हो। त्योभन्दा पहिला यस्ता कुराहरू अन्य धर्महरूमा भेटिँदैन थिए र आजसम्म 2500 वर्षसम्म पनि तिनीहरू चाहिँ त्यसरी नै रहिरहेका छन्। जस्तै अल्बर्ट आइन्स्टाइन जस्ता ठुल्ठुला साइन्टिस्टहरूले पनि के भनेका छन् त भन्दाखेरि अब यदि मलाई धर्म मान्ने बाध्य बनाइयो भने चाहिँ म बुद्धिज्म अँगाल्छु भन्ने कुरामा समेत उनले ल्याएका छन्। अरू ठुल्ठुला वैज्ञानिकहरू अहिले त अमेरिकाका अब टप साइन्टिस्टहरू अहिले एकजना दलाई लामासँग आएका छन्, अहिले मिङ्ग्युर रिम्पोछेसँग चाहिँ अहिले साधना गरिरहेका उहाँहरूसँग बसेर कोर्स बनाउने मान्छेहरू चाहिँ उनीहरू चाहिँ अब पहिला चाहिँ हामी यो ब्रेन थिङ्स हार्ट फिल्स भन्थ्यौँ हामी होइन, मुटुले चाहिँ यो के भन्छ हाम्रो फिलिङ गर्छ, यसले चाहिँ यो ब्रेनले चाहिँ थिङ्क गर्छ भनेर हामीले अहिलेसम्मका वैज्ञानिकहरूले भनेको थियो। अहिले उल्टो कुरा गर्ने पनि छन् फेरि वैज्ञानिकहरू, उनीहरू चाहिँ यो मुटुले चाहिँ थिङ्क गर्छ होइन, अनि ब्रेनले चाहिँ फिल गर्छ भन्ने र प्रमाणितै गरेर ल्याएका पनि छन्। र कस्ता खालका फिलिङ्स आउँदा कस्ता खालका वेभ निस्किन्छन् भनेर मिसिनै ल्याएर हाम्रो टाउकोमा राखेर जाँच्ने साइन्टिस्टहरू पनि अहिले अब मिङ्ग्युर रिम्पोछेसँग आएका छन् उनीहरू पनि। र उनीहरूका कुराहरू सुन्दाखेरि अब अनौठा अनौठा कुराहरू आइसके साइन्सभित्र पनि। र उनीहरूले चाहिँ के ल्यायो भन्दाखेरि बुद्धिज्मसँग किन एट्याच भएका छन् त भन्दाखेरि चाहिँ बुद्धिज्मले चाहिँ अब्जर्भेसनलाई जोड गर्छ। त्यो जस्तै हामी यसरी ध्यानमा बस्यौँ, म कहाँ छु भनेर खोज्दाखेरि अब मेरो यो शरीरभित्र म छु भने कहाँ छु त, म टाउकोमा छु कि टाउकोभित्र ब्रेनमा छु कि, ब्रेनभित्र पनि हेऱ्यो भने अब यो राइट ब्रेनमा छु कि लेफ्ट ब्रेनमा छु कि यता पछाडिपट्टिको ब्रेनमा छु कि या चाहिँ मेरो मेडुला ओब्लङ्गाटामा छु कि कहाँ छु त म भनेर अब ब्रेनतिर स्क्यान गर्दा भेटिएन, मुटुमा छ कि भनेर मुटुभित्र पनि अरिकलमा छ कि भेन्ट्रिकलमा छ कि भनेर अनि हेर्दै गएर अप्परमा छ कि लोवरमा छ कि भनेपछि अब त्यहाँ त्यो रगत छिराउनेमा छ कि रगत त्यहाँबाट निकाल्नेमा पम्प गरेर निक्लिनेमा छ कि अब विभिन्न नसाहरूभित्र कता छ त भनेर वा फोक्सोमा छ कि कलेजोमा छ कि होइन पित्तथैलीमा छ कि भन्दै तल लगेर चाहिँ अब दिशा गर्ने ठाउँमा छ कि पिसाब फेर्ने ठाउँमा छ कि तल्लो भागमा अब घुँडामा छ कि खुट्टाको बुढी औँलामा छ कि भनेर हेर्दाखेरि म चाहिँ स्क्यान गर्दाखेरि काहीँ पनि भेटिएन भनौँ न। अब हामी त अब त्यसैमा ध्यान गरेर नभेटेकै मान्छे हौँ। तपाईँहरूलाई पनि हामी छैन भन्दैनौँ, तर ध्यान शिविरमा राख्यो भने खोज, आफै हेर। किन बुद्धको भनाइ नै के हो, अप्पदीपो भव, आफ्नो लाइट आफै बन होइन। अनि अर्को चाहिँ अब सबभन्दा महत्त्वपूर्ण अत्तै अत्तनो नाथ हो, आफ्नो संरक्षक अर्थात् आफ्नो चाहिँ मूल व्यक्ति आफै हो भन्नुको तात्पर्य चाहिँ आफैले टेस्ट गर्ने, फिल गर्ने, तृष्णा धेरै भयो भने दुःख पाइन्छ भन्ने कुरो चाहिँ बुद्धले जुन पत्ता लगाउनु भयो भनेर मैले भने, त्यो कुरो आफैले हेर्ने। अब कतिको क्रेभिङ छ, कतिको दुःख पाइन्छ, क्रेभिङ अर्थात् एट्याचमेन्ट छोड्दै जाँदा कतिको सुख पाइन्छ भनेपछि त्यो कुरो त आफैले फिल पनि एक्सपिरियन्सै गर्न सकिन्छ नि त। त्यसले गर्दाखेरि बुद्धको भनाइहरू चाहिँ यो टेस्ट गर्न सकिन्छन्। त्यो चाहिँ तपाईँको प्रयोगशाला चाहिँ हाम्रो आफ्नै मन हो, आफ्नै शरीर हो। शरीरलाई पनि बुद्धले अब रूप स्कन्ध भनेर एक पार्ट लाउनु भएको छ। मनलाई अहिले ग्रस लेभलमा 4 लेभलमा उहाँले छुट्याइदिनु भएको छ। एउटा फिलिङ्स पनि एउटा माइन्ड हो, त्यसलाई वेदना भनिदिनु भयो। एउटा पर्सेप्सन हुन्छ, जस्तै यो किताब हो, यो मान्छे हो भनेर चिन्ने, यो आवाज हो भनेर चिन्ने एउटा पर्सेप्सन, त्यसलाई संज्ञा स्कन्ध भनेर नाम दिएको छ। एउटा चाहिँ हाम्रो यो अर्को त्योभन्दा पनि गहिरो चाहिँ हाम्रोमा एउटा राम्रो लाग्ने, नराम्रो लाग्ने, मनपर्ने, मन नपर्ने, लाइकिङ डिसलाइकिङ भएको यो एउटा अब्जर्भेसन गर्ने एउटा माइन्ड पनि छ, त्यसलाई संस्कार भन्छौँ हामी, होइन। र अनि अर्को कन्सियसनेस, यो चेतना अर्थात् विज्ञान, साइन्स होइन कि हाम्रो एउटा चक्षु विज्ञान भनेको I consciousness, यो कन्सियसनेस गरेर मन पनि 4 भागमा लगाएर वेयर एम I, म कहाँ छु त, म यो फिजिकल एग्रिगेटमा छु कि, म फिलिङ्समा छु कि, म पर्सेप्सनमा छु कि, म चाहिँ मेन्टल फर्मेसनमा छु कि, म चाहिँ यो कन्सियसनेसमा छु त भनेर आफैले हेर्ने हो। त्यसको लागि अब ढाड सिधा पारेर बस्ने, अब त्यो चाहिँ नि एकान्त भनौँ न हल्ला कम भएको ठाउँमा बस्ने, यी क्राइटेरियाहरू त हुने भए। तर अब्जर्भेसनमा चाहिँ बुद्धिज्ममा चाहिँ त्यस्तो ज्योतिको ध्यान गर्ने, एकदम चाहिँ नि उ गर्ने भन्ने कुराहरू चाहिँ यो के भन्छ, यो भनौँ न यो विदाउट कल्चरको बुद्धिज्ममा चाहिँ यस्ता कुराहरू धेरै कम मात्रै छन्। र अनि पछिल्लो चरणमा चाहिँ के हो त भन्दाखेरि बुद्ध धर्मभित्र पनि केही मान्छेहरूलाई यो हाम्रो शरीरभित्रका नाडीहरूको, शरीरभित्रका चक्रहरूको अब यस्ता पनि ध्यान गर्ने मान्छेहरूको पनि थिए। तिनीहरूलाई फेरि बुद्धले एउटा यो चाहिँ अलिकति रिस्की पनि छ र धेरै गुह्य कुराहरू पनि भएको हुनाले यसलाई गुह्य मन्त्र वज्रयान भनेर उहाँले सिक्रेटमा सिकाएका तरिकाहरू पनि छन्। अनि तिनीहरूलाई एक्साइट गर्नलाई अब गुरुबाट चाहिँ वाङ अर्थात् अभिषेक लिनुपर्ने, दीक्षा लिनुपर्ने, अनि ठी लिनुपर्ने, गुफा बस्नुपर्ने, 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन लोसुम दासुम चाहिँ एउटै ठाउँमा बसेर चाहिँ अब गर्नुपर्ने। अनि त्यहाँभित्र विभिन्न होइन लामा हिदम खान्डो भन्छन्, विभिन्न गुरुको ध्यान गर्ने, जस्तै गुरु पद्मसम्भवको ध्यान गर्ने, अनि अब त्यस्तै गरिकन अब हिदम भनेर चाहिँ अब फाक्पा चन्द्रशेखरको ध्यान गर्ने, खान्डो भनेर जो चाहिँ डोल्माहरूको ध्यान होइन, ताराहरूको ध्यान गर्ने, यस्ता प्रक्रियाहरू पनि छन्। तर यी चाहिँ के हुन् भन्दाखेरि पब्लिक होइनन् यिनीहरू चाहिँ। यिनीहरू चाहिँ के भयो भने त्यस्तै खास व्यक्तिलाई खास ठाउँमा खास प्रयोजनका लागि दिइने चाहिँ टेक्निकहरू हुन्। र त्यो टेक्निकहरूलाई चाहिँ अब पब्लिकमा ल्याउँदा चाहिँ अहिले चाहिँ धेरै हामीलाई कन्फ्युजनहरू धेरै आए होइन। अहिले यो वज्रयानका कुराहरू अहिले धेरै पब्लिकमा ल्याउँदा चाहिँ मान्छेहरूले अब यसलाई बुद्धिज्म होइन भन्ने मान्छेहरू पनि थुप्रै मान्छेहरू छन्। अनि अब त्यहाँ उहाँहरूलाई प्रुफ दिनलाई झन् झन् गोप्य कुरा खोल्दै जानुपर्ने हुँदा त्यो वज्रयानकै गुरुहरू पनि झन् झन् फस्दै गएको पनि देखेको हुनाले अहिले हामीले चाहिँ के बुझ्नु पर्यो भने एउटा एसोटेरिक बुद्धिज्म हुन्छ, त्यसको ढोका चाहिँ वाङबाट सुरु हुन्छ। त्यो हुनाले तपाईँलाई दीक्षा अर्थात् अभिषेक दिएर गुरुले तपाईँको मेन्टल क्यापासिटी अनुसार सिकाउँदै लाने टेक्निक हुन्छ। त्यो चाहिँ अरूसँग सेयर गर्न मिल्दैन। तपाईँ त्यस्तै वाङ थापेका मान्छेहरूको बिचमा मात्रै एउटै गुरुबाट एउटै मण्डलमा मात्रै सेयर गर्दै लाने कुराहरू पनि भए। त्यो चाहिँ अब युनिभर्सिटीमा पढाउने अर्थात् पब्लिक फोरममा बोल्ने कुराहरू हुँदैनन्। त्यो चाहिँ ओडारमा बसेर पहिलाका मिलारेपाहरू जस्ता गुरुहरूले, भारतका तिलोपा नारोपा जस्ता गुरुहरूले गर्ने विधिहरू पनि छन्। उनीहरू चाहिँ अब मिलारेपा भन्ने तपाईँहरूले नाम सुन्नुभएको छ। अहिले मैले पनि केही किताबहरू यता ल्याइदिएको छु, लामा पेम्बासँग उहाँका गीतहरू भएको सबै किताबहरू पनि छन्। र उहाँको हेर्ने हो भने मिलारेपाको चाहिँ अब ऊ एउटा सम्पन्न परिवारमा जन्मिए मिलारेपा भन्ने बालक, तर 7 वर्षको उमेरमा बाको मृत्यु भयो। अब बा मृत्यु भयो, बहिनी 4 वर्षकी छन्, सानै छन्, आमा मात्रै भएपछि बाउले मर्ने बेलामा चाहिँ अब यो मेरो सम्पत्ति चाहिँ अब छोरो सानो छ, छोरो वयस्क हुन्जेल चाहिँ यो सम्पत्ति यो सञ्चालन गरिदिनु भनेर भाइ र बहिनीलाई जिम्मा लाएर बुढा त मरिहाले। मरेपछि अब के भयो, यता त्यो काका र फुपू मिलेर त्यो सम्पत्ति सबै भोग गरे। यता भाउजूलाई पनि, त्यो बच्चा छोरालाई पनि, छोरीलाई पनि खान नदिने, काममा धेरै लगाउने, होइन, गाली गर्ने, कुट्ने पिट्ने गरेर एकदम अमानवीय व्यवहार गरेर चाहिँ नराम्रो व्यवहार गरेको बेलामा पछि आमाले त लिएर बसिरहेकी थिइन्। अनि छोरो चाहिँ अब 15 वर्षको भएर अब सम्हाल्न सक्ने भएपछि एउटा सानो भोज आयोजना गरेर ल मेरो सम्पत्ति, मेरो लोग्नेको सम्पत्ति चाहिँ फिर्ता गर्नु पऱ्यो, छोरो अब सम्हाल्न सक्ने भयो भन्दाखेरि ती काका र फुपूले ती उनीहरूलाई त्यो आफ्नो भाउजू र बच्चाहरूलाई कुट्दै त्यहाँबाट लखेटे। गाउँलेहरूले पनि सपोर्ट गरेनन्। आमालाई झन् रिस उठ्यो र अब आमाले चाहिँ आफ्नो त्यो देवर र चाहिँ उसलाई चाहिँ आफ्नो यो नन्दलाई चाहिँ मार्ने भनेर चाहिँ छोरालाई चाहिँ त्यस्तै टुनामुना गर्ने ठाउँमा पठाइन् र मिलारेपाले आमाको आदेशअनुसार त्यस्तो सिके र उनले चाहिँ प्रहार गर्दाखेरि अब 35जना मान्छे चाहिँ भोज खाइरहेको थिए त्यो काकाको छोराको बिहेमा र काका र फुपू चाहिँ बाहिरपट्टि परेछन्। अब उनको गलत मन्त्र प्रयोग गर्दाखेरि त्यो घर भत्केर 35जना मान्छे त्यहाँ ठहरै मरे र आमा खुसी भइन् र ल हेर मेरो छोराले तिमीहरूको बदला लियो, अझै यो काका र फुपूलाई मार्न बाँकी रहेछ भन्दै गरेपछि गाउँले झन् डराए। अब त्यो मिलारेपालाई मार्ने खोजेर भन्ने कुराहरू भइरहेको बेलामा फेरि आमाले चाहिँ खबर पठाइन् कि अब यिनीहरूको बाली ध्वस्त पार्ने भनेर। अनि त्यो ओले भनौँ न असिना पार्ने विद्या सिक्न पठाएर छोराले फेरि त्यो गाउँलेहरूको बाली पनि सबै नष्ट पारेपछि अब गाउँलेहरूसँग खाने अन्न पनि भएन, अर्को मान्छे पनि 35जना गाउँलेहरू मारिए। अनि झन् दुश्मनी बढ्दै गएपछि अन्तिममा मिलारेपा त्यो गाउँ फर्किने त अवस्था भएन। अनि उनको जुन गुरुले तिनलाई त्यो असिना पार्ने मान्छे मार्ने विद्या सिकाएका थिए उनी एक दिन रुँदै आए। के भयो गुरु भनेर सोद्धाखेरि मिलारेपाले सोधे, हामी झाँक्रीहरूले, हामी तान्त्रिकहरूले मान्छे मार्न चाहिँ सक्ने रहेछौँ, तर एउटा ठुलो जिन्दा अर्थात् स्पोन्सरको घरमा पूजा गर्न गएको थिएँ, त्यो त पूजा गरेको जति नै ढ्याङ्ग्रो बजाए पनि त्यो मान्छे त बचेन, मरेरै गयो। त्यस कारण हामीले अब हाम्रो मन्त्रले काम गर्दो रहन्छ, यो राम्रो काममा चाहिँ लाग्दो रहन्छ, नराम्रो काममा मात्रै लाग्दो रहेछ। अब हामीले धेरै अकुशल कर्म गऱ्यौँ, अब मैले पनि अब धेरै मान्छे मारेँ, तिमीले पनि मेरो मन्त्र सिकेर 35जना मान्छे मार्यौ, अब हामी मऱ्यौँ भने नरक जान्छौँ, बरु बेलैमा सद्धर्मको अभ्यास गर्न जाउँ भन्ने क्रममा अनि त्यो गुरुले बाटो खर्च दिएर अनि मिलारेपालाई उता मार्पा गुरुकामा पठाए र बाटोमा उनले धेरै अरू गुरुहरू पनि भेटे, तर मार्पा कहाँ भेटेर मार्पामा समर्पित भएर मार्पाले दिएका उपदेशहरू पालन गरेर उनले चाहिँ ती 35जना मान्छे मारेको, ती गाउँलेहरूको बालीनाली ध्वस्त पारेको पापबाट पनि उनी मुक्त भएर त्यही जन्ममा एकदम उनले सिद्धि प्राप्त गरे र आफ्ना अनुभूतिहरू उनले गीतको माध्यमबाट व्यक्त गरेका छन्, जसलाई मिला घुर्बुम भन्छन्। र काठमाडौँमा मिलारेपाको जीवनीमा एउटा ड्रामा पनि बनाएका छन्, त्यो धेरै सफल भएको छ। मैले त दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिर पनि लानु, त्यो चाहिँ मिलारेपाका धेरै फ्यानहरू त्यहाँ पनि हुनुहुन्छ भनेर मैले सुझाव पनि दिएको छु। सायद सम्भवतः कालिम्पोङमा ल्याउने कुरा चाहिँ मैले त्यसका आयोजकहरूले कुरा गरेको चाहिँ मैले सुनेको थिएँ। र उहाँ मिलारेपाहरू जस्ता व्यक्तिहरूको चाहिँ स्पेसल टेक्निक प्रयोग गरेर चाहिँ उनीहरू पनि अब मुक्त भए, निर्वाण प्राप्त गरे। अब त्यस्ता कथाहरू पनि हामीसँग छन् भने अब तर अब कता जाने त भन्ने क्रममा चाहिँ बुद्धिज्मको मेन पोइन्टबाट चाहिँ अब मिलारेपाले पनि प्र्याक्टिस गरेको त्यही चार आर्य सत्यको पछिल्लो चरणमा चाहिँ पहिला उनले आमाले सन्काएर कस्ता कस्ता मन्त्र सिके, कति मान्छे मारे, त्यो कुरोमा पछुताएर उनी पनि यही चार आर्य सत्यको मार्गमा चाहिँ आएर उनी अभ्यास गरे। अब उनका टेक्निकहरू प्रयोग गरेको हुनाले गुरुबाट पाएको दीक्षा अर्थात् अभिषेक वाङ र गुरुका ठीहरू अर्थात्ले गर्दा उनले तुम्मो चण्डाली अभ्यास साधना गरे र त्यही जन्ममै अब उनी निर्वाण प्राप्त गरे भन्ने कुरो चाहिँ भेटिन्छन्। त्यो हुनाले अब हामीले के विचार गर्नु पर्यो भने अब मिलारेपा जस्ता एक्सट्रिमका व्यक्तिहरूको पनि मोक्ष भएको छ।
अनि हामी जस्ता यो नर्मल मान्छेहरूको पनि मोक्ष हुन्छ। त्यो हुनाले बाटा चाहिँ यो कसरी केमा एप्लाई गर्ने, अनित्य दुःख अनात्मा चाहिँ केमा हेर्ने भन्ने क्रममा अब यो अहिलेको एउटा चाहिँ कुनै मन्त्र प्रयोग नगरी समथ र विपश्यनाको विधिबाट मात्रै पनि यो निर्वाण प्राप्त गर्न सकिन्छ, या वाङ थापेर अथवा दीक्षा लिएर गुरुको निर्देशन अनुसार गुफा बसेर पनि हामी के भन्छ यो निर्वाण प्राप्त गर्न सकिन्छ। अब मेरो अनुसन्धानमा चाहिँ अब धेरै मान्छेहरूलाई अब अहिले बुद्ध धर्म चाहिँ अहिले हामी थाइल्यान्डमा, बर्मामा, श्रीलङ्कामा चलेको बुद्धिज्म चाहिँ अब यो मेरो पहिलो भनाइसँग सहमत हुन्छ। दोस्रो यो महायान वज्रयानका कुराहरूमा चाहिँ उहाँहरू त्यति मान्नुहुन्न, कतिपयले विरोध पनि गर्नुहुन्छ। र अब उत्तरतिरको हाम्रो चाहिँ अब तिब्बत र हाम्रो हिमाली क्षेत्रका व्यक्तिहरूमा चाहिँ दक्षिणतिरको पढाइ अलिक कम छ, उत्तरतिरको पढाइ अलिक बढी भएको भएर यो उहाँहरूमा चाहिँ बढी अलि वज्रयानमै जोड गरेको, अनि बच्चाहरूलाई पनि बच्चैदेखि वाङ थाप्न लगाउने, अनि लजिकल एन्सर नदिने, अनि बच्चाहरूलाई फेरि तन्त्र मन्त्रमा रुचि नहुने, अनि त्यो भएर दिक्क भएर अन्य धर्मतर्फ जाने पनि अवस्था धेरै परिवारमा, बुद्धिस्ट परिवारमा आएको छ। त्योले गर्दा हामीले चाहिँ के बुझ्नु पर्यो भने मान्छेको रुचि फरक हुन्छ। कोही मान्छेले अब मासु नभई खाना खान सक्दैन, त्यस कारण यो ननभेज रेस्टुरेन्टै खोजी खोजी हिँड्ने पनि हुन्छन्। कोही मासु नखाने एकदम शुद्ध भेज पनि हुन्छन्, कोही अब लसुन प्याज नहालेको होइन भेज खाने चाहिँ जैन फुड खाने पनि हुन्छन्। त्यो चाहिँ अब मान्छेको शरीर, मान्छेको रुचि अब अनुसार खाना अलग अलग भएको जस्तै बुद्धिज्मभित्र पनि धेरै प्रकारका चाहिँ मेनुहरू छन्, धेरै प्रकारका रेसिपीहरू छन्। ती मध्येमा अहिले हामीसँग तीन प्रकारका चाहिँ बुद्धिज्म छन्। एउटा हामीसँग यो चार आर्य सत्यलाई समथ र विपश्यनाबाट मात्रै जाने भन्ने एउटा विधि छ, त्यसलाई हामी थेरावादा भन्छौँ। त्यो बर्मा, थाइल्यान्ड, श्रीलङ्कातिर धेरै व्याप्त भएको छ। अनि एउटा विधि चाहिँ अब यसमा करुणा पनि जोडेर, शून्यता पनि जोडेर, तर तन्त्र मन्त्र अभ्यास नगरिकन जाने, अब जापान, चिनतिर भएको जेन अर्थात् यो छान पद्धति पनि छ भने प्योर ल्यान्ड अभ्यासहरू पनि छन् होइन, अमिताभका सम्बन्धी अभ्यासहरू पनि भएको महायान भन्छ त्यसलाई। अनि र एउटा चाहिँ अब यो अहिले हाम्रो हिमाली क्षेत्रमा चलेको, काठमाडौँ भ्यालीमा नेवारहरूमा चलेको बुद्धिज्मलाई चाहिँ वज्रयान बुद्धिज्म भन्छन्। यो सिम्बोलिक धेरै हुन्छ, यसको धेरै साङ्केतिक कुराहरू हुन्छन्, अनि त्यसलाई चाहिँ डिकोड गर्नलाई गुरु चाहिने मार्ग पनि हामीसँग छ। र त्यो गरेर तीन किसिमका मध्ये अब हामी प्राय अब हिमाली लामाहरूको फलोवरहरूलाई हिजो आज नेपालमा चाहिँ महायान भन्छन्, काठमाडौँका वज्राचार्यका फलोवरहरूलाई चाहिँ यो वज्रयान भन्छन्, र भन्तेहरूले सिकाउने पद्धतिलाई चाहिँ हिजो आज थेरावादा भनेर अहिले हाम्रो काठमाडौँमा एउटा धर्मोदय सभा भन्ने अफिस छ, त्यसले चाहिँ अध्यक्ष बनाउँदाखेरि चाहिँ पालै पालो एकचोटि भन्ते पार्टीबाट अध्यक्ष बनाउने, एकचोटि वज्राचार्य पार्टीबाट अध्यक्ष बनाउने, एकचोटि चाहिँ लामा पार्टीबाट अध्यक्ष बनाउने भनेर तिनटै मिलेर जाउँ। किनभने हामी अब पहिले पहिला हामी भर्खर बुद्धिज्ममा काठमाडौँमा प्रवेश गर्ने बेलातिर चाहिँ भन्ते र यो वज्राचार्यहरू चाहिँ आपसमा धेरै झगडा गरेको सुनिन्थ्यो। उनीहरूले चाहिँ अब भन्तेले वज्राचार्यको विरोध गर्ने, वज्राचार्यले भन्तेको विरोध गर्ने, अनि पछि गएर अब लामाको चाहिँ दुइटैले नबुझ्ने भाषा अर्कै भयो नि त, यो अहिले तिब्बती भाषाको कुरा भएको भएर त्यति विरोध गर्दैनथे। अब अहिले चाहिँ अब लामाका किताबहरू पनि अनुवाद हुन थाले भने अहिले युनिभर्सिटीहरूमा काठमाडौँमा पढाएको हेर्दाखेरि भन्तेवालाहरूले यो पालीमा भएको मात्रै शुद्ध हो, अरू अशुद्ध हो भनेर पढाउने। अब काठमाडौँका वज्राचार्यहरूले यो संस्कृत भाषामा लेखेको यो बुद्ध धर्म पनि भगवान् बुद्धकै वचन हो भनेर उहाँहरूले पनि आफ्नो दलिल अर्थात् आफ्नो मत दिने र हिमाली लामाहरूले पनि हामीले पनि पाली संस्कृतबाटै उल्था गरेर अहिले तिब्बतमा लगेका हौँ र यो जुन ओरिजिनल भाषाबाटै आएको भएर हामी पनि यसका भागीदार हौँ भनेर उहाँहरूले पनि गरेको हुनाले अब अहिले तिनटै लेभलका बुद्धिस्टहरू हामीसँग हुनुहुन्छ। र अब हामीले चाहिँ के विचार गर्नु पर्यो भने तिनटैले केमा चाहिँ लान खोज्नुहुन्छ त भन्दाखेरि यो संसारमा दुःख छ, दुःखको कारण हाम्रै मनभित्र छ र त्यो निरोध हुन सक्छ, अर्थात् निर्वाण प्राप्त गर्न सकिन्छ र निरोधमा जानको लागि आर्य अष्टाङ्गिक मार्ग छ भने चाहिँ त्यो क्राइटेरिया चाहिँ फुलफिल भयो। चाहे त्यसले मन्त्र गरोस् या मन्त्र नगरोस्, त्यसलाई चाहिँ हामीले क्राइटेरिया बनाउनु हुँदैन। त्यो भएर अघि मैले बिहान अलिअलि कुरा उठाएँ, यो शाक्यमुनि बुद्धको भावनाभित्रै पनि यहाँ समथा विपश्यनाका तरिकाहरू यहाँभित्र छन्। तपाईँहरूले गर्ने न्युनेभित्र पनि त्यस्ता विधिहरू छन्, डोल्माको पाठभित्र पनि त्यो 21 ताराको पढ्दाखेरि पनि त्यो विधिहरू छन्। तर त्यसलाई चाहिँ अब खुलाइदिने गुरुहरू चाहियो र त्यसले गर्दा के देखिन्छ भने अब अहिले हाम्रा पुर्खाहरूले गरेको बुद्धिज्ममा चाहिँ हामीले अब हामीमा जेनेरेसन ग्याप भयो, किनभने उहाँहरूले अब तिब्बती भाषा बुझ्नुहुन्थ्यो, उहाँहरूसँग लामाहरूसँग नियमित सम्पर्क थियो, उहाँहरूले एक किसिमको चलाउनु भयो। बिचमा हामीले तिब्बती पढ्न छोड्यौँ होइन, अनि भुटिया भन्न थाल्यौँ। त्योबाट चाहिँ हामी अब अङ्ग्रेजी पढ्न थाल्यौँ। हामी अब धेरै टिबेटनबाट टाढा भएपछि चाहिँ हामीलाई हाम्रै बाजेहरूले गरेको धर्म पनि अनौठो लाग्न थाल्यो। त्यही भएर धेरै अहिले यो तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि तिब्बतीहरूले आविष्कार गरेको होइन, उनीहरूले यो उत्तर भारत र नेपालमा भएको, बङ्गालमा भएको बुद्धिज्म नै ट्रान्सलेसन गरेर तिब्बतीमा लगेका हुन्। उनीहरूले राखे, यो अनुवाद गर्यो जसले किताब, अनि त्यसले लुङ दिन्छ, त्यो भएर अरूले अर्को चेलालाई लुङ दिन्छ। आजसम्म ट्रान्समिसन दिँदै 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 आजका मितिसम्म उहाँहरू चाहिँ आइपुगेको छ। अब टिबेटनहरूमा पनि समस्या आइसक्यो, किनभने अब युवा युवतीहरू सबै युरोप अमेरिका जानु, अस्ट्रेलिया जाने चाहना भइसक्यो। अब अङ्ग्रेजी पहिला पढ्ने अनि मात्रै टिबेटन पढ्ने। कतिपय काठमाडौँका बोर्डिङ स्कुलहरूमा टिबेटनका बच्चाहरू चाहिँ टिबेटन भाषा पढ्न मान्दैनन्। म पनि मेरो छोरालाई ठुलो ट्रान्सलेटर बनाउँछु भनेर म एउटा हिम्स नाम गरेको चाहिँ स्कुलमा मैले लगेको थिएँ। पहिला एउटा शमशेर भ्रुकुटीमा लगाएको थिएँ, 5 कक्षासम्म त टिबेटन राम्रो पढाएको थियो। अनि त्यो धेरै नै ट्रेडिसनल स्कुल भयो, अलिकति मोडर्न स्कुलमा पनि लगिदिनु, टिबेटन चाहिँ पढ्छु भनेर छोराले इच्छा राखेको भएर मैले एउटा हिम्स भन्ने स्कुलमा लगाएको थिएँ। त्यहाँ टिबेटनहरूका बच्चाहरू चाहिँ टिबेटन नपढ्ने रहेछन्। मेरो छोराले 6 कक्षादेखि ग्रेड 10सम्मै 10सम्मै टिबेटनै पढ्यो। एसएलसी भन्छ नेपालमा, त्यो उसको अप्सनल टिबेटनमै उसले पास गर्यो। तर त्यो साथीहरू चाहिँ टिबेटन चाहिँ थिएनन्, कोही दुईवटा शेर्पा थिए क्या, दुईवटा तामाङ थिए, एउटा ऊ एउटा नेवार गरेर 6जनाले मात्रै, 100जनाभन्दा बढी विद्यार्थीमा 6जनाले मात्रै टिबेटन ल्याङ्ग्वेजमा गरे। बाबुलाई धेरै, छोरालाई धेरैले गिल्ला पनि गरेछन्, के के गर्थ्यो। अलिक बिचमा उसलाई फ्रस्ट्रेसन पनि आएको थियो, मलाई यो बाले कस्तो अचम्मको विषयमा पठाइदिनु भयो, मैले अरू म्याथमेटिक्सहरू पढ्न पाएको भए अरू म मेरो अर्कै बन्थ्यो कि भन्ने थियो। तर पछि गभर्मेन्ट सर्भिसमा यो तिब्बती भाषा जानेको +2 पास गरेको भनेर पब्लिक कमिसनले सूचना निकाल्दाखेरि ठ्याक्कै त्यो अरू मान्छे भएनन्, उसको नाम निस्क्यो। अब अहिले गभर्मेन्टको जागिर खाएर बसिरहेको छ। तर अहिले चाहिँ अब कुरा बुझेछ उसले, हो टिबेटनको पनि ल्याङ्ग्वेजको चाहिँ भ्यालु हुने रहेछ भनेर। अनि मान्छेहरू विभिन्न थरीका आएका छन्, कोही यो चाहिँ नि यो टिबेटन भाषा होइन, यो चाहिँ तामाङ भाषा हो, तामहिक भन्नुपर्छ भनेर अफिसमा आउँदा रहेछन्, कहिले के भन्दा रहेछन्। अनि अहिले इन्टरेक्सन गराउँछ मान्छेहरू, तामाङका ठुल्ठुला विद्वानहरू बोलाउने, शेर्पा विद्वानहरू बोलाउने, टिबेटन विद्वानहरू बोलाउने, यो के हो त, भाषा सम्भव के हो भन्ने खालका चाहिँ गराउने पोजिसनमा पुगेपछि चाहिँ अब टिबेटनको भ्यालु चाहिँ अलिकति भर्खर बुझ्दैछ भनौँ न। तर हो त्यो जस्तो खालको के हो भने हाम्रो वज्रयानको उपदेश चाहिँ टिबेटन भाषाभित्रै हरायो, त्यसले गर्दा हामीलाई अलिकति अड लाग्यो। तर म चाहिँ अब लगभग अब अहिले 35 वर्षदेखि चाहिँ टिबेटन गुरुहरूसँगै टिबेटन पद्धतिमै म हुर्केको भएको हुनाले र आजको मितिसम्म पनि टिबेटन गुरुहरूले बोलाएर टिबेटनहरूकै गुम्बामा गएर पढाउने बानी भएको भएर अब मलाई चाहिँ यो टिबेटनको पनि मैले भित्री कुरा मलाई थाहा छ र उहाँहरूले के के गर्नुहुन्छ, कस्ता ध्यान गर्नुहुन्छ भन्ने भएको नाताले के बुझ्नु पर्यो भन्दाखेरि अब मेरो लेभलमा चाहिँ अब अहिले मैले भन्दा चाहिँ तपाईँहरूले बुद्धिज्म चाहिँ अब अहिले हामीसँग दुई प्रकारका बुद्धिज्म छन्। एउटा थेरावादा बुद्धिज्म छ जसको मेन सेन्टर बर्मा हो, थाइल्यान्ड हो र श्रीलङ्का हो, त्यहाँबाट अङ्ग्रेजीमा अनुवाद भएका किताबहरू र तिनीहरूलाई नै नेपालीमा टुक्रा टाक्री हामीले अनुवाद पनि गरेका छौँ र तिनीहरूबाट चल्ने भन्ने एक किसिमको छ, त्यो पनि एउटा बुद्धको सही मार्ग हो। र अर्को चाहिँ अब हाम्रो तिब्बती भाषामा 7औं शताब्दीमा थोन्मी सम्बटको पालादेखि अब आजसम्म जुन चलिआएको परम्परा अहिले भुटानमा त अझै पनि जिउँदो नै छ, टिबेटमा कमजोर हुँदै गए पनि नेपालमा एकदम बलियो छ होइन। उहाँहरू शेर्पाहरूले एकदम मजाले प्रिजर्भ गरेर राख्नुभएको छ काठमाडौँमा। अब यो त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो बुद्धिज्मको चाहिँ यो हिमाली क्षेत्रको बुद्धिज्ममा चाहिँ तिनटै समेटिन्छ। यहाँ थेरावादा बाधा पनि छ। जस्तै हामी अभ्यास गर्दाखेरि यहाँ साङ्गे सोराङ छोकी छोकनाम्ला भन्दै जान्छौँ नि, अब त्यहाँ तलतिर मिनिङ हेऱ्यो भने यहाँ के गरेको छ, यो चाहिँ बुद्धै र धर्मै र गणोत्तमैमा बोधि हुँदासम्म म छु शरणमा भन्ने मतलब जबसम्म म बोधि प्राप्त गर्दिनँ तबसम्म म बुद्ध धर्म र सङ्घको शरणमा जान्छु होइन। साङ्गे छोदाङ छोकी छोकनाम्ला झाङचुप बार्दु दाग्नी क्याप्सुची भनेपछि त के रहेछ, यो त हाम्रो सबै भन्तेहरूले गर्ने पनि यही नै हो होइन। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामीलाई यहाँ चाहिँ दुईवटा लाइनले सक्यो, तर भाषा टिबेटन भयो। अनि यहाँ हाम्रो गुरुजीले टिबेटनमा पाठ गर्नुभयो, तपाईँहरूले पनि सँगै टिबेटनमा पाठ गर्नुभयो, तर सजिलोको लागि तलतिर अर्थ त हालिदिएको छ नि हामीले। अनि त्यहाँ तलतिर छ नि अब यो दागी जिन्सो गिपे सोनाम कि डोला फेन्जेर साङ्गे डुपार सोकभित्र चाहिँ दानादि मेरा सब पुण्यबाट बुद्धै म हुँ जगत हिताय। दान शील जस्ता पारमिताहरूको जुन हामी अभ्यास गर्छौँ त्यो अभ्यासबाट जुन पुण्य हामीले कमाएका छौँ त्यो चाहिँ सबै प्राणीको हितको लागि म डेडिकेसन गर्छु, त्यसको लागि म आफै बुद्ध बन्न सकौँ भन्ने सङ्कल्प गर्छु भनेर चार लाइनले त के ल्यायो, यो हाम्रो श्रीलङ्का बर्मा थाइल्यान्डको सुरुको दुई लाइनले ल्यायो, चाइना जापान कोरिया भियतनामको चाहिँ तलको दुई लाइनले ल्यायो। अनि तलतिर चाहिँ यो सेमचेम थाम्चे देवाधाङ भन्ने ठाउँमा चाहिँ सबै सत्वहरू सुख र सुखको हेतुबाट युक्त हुन्, सबै सत्वहरू दुःख र दुःखको हेतुबाट मुक्त हुन्, सबै सत्वहरू दुःखरहित महासुखबाट अलग नहुन्, सबै सत्वहरू अर्थात् प्राणीहरू राग द्वेष टाढा नजिकबाट मुक्त महाउपेक्षामा रहन् भन्ने मतलब मैत्री करुणा मुदिता उपेक्षा भनेपछि त्यो चार ब्रह्मविहार पनि यसले ल्यायो। अनि त्यहाँदेखि तलतिर आएपछि चाहिँ अनि वज्रयान सुरु हुन्छ। यहाँ त्यहाँ अ भनेर केमे तोङपा निदाङ तेङजुङ्गी भनेपछि अनि चाहिँ बुझ्न गाह्रो हुन्छ। अब यो अ अनुत्पाद शून्यता र प्रकृति समुत्पन्न अनिरोध प्रतिभासको युगनद्धता मायावत छ भन्न थालेपछि यो चाहिँ अब तपाईँहरूले फिलोसफी पढ्नु पऱ्यो। त्यो चाहिँ अब बुद्धिस्ट फिलोसफीभित्र अब हामीले जुन बुम पढ्छौँ नि प्रज्ञा पारमिता, त्यहाँभित्र चाहिँ अब एक भोल्युम भएको गेतङपा पनि छ हामीसँग, अष्टशास्त्रीका प्रज्ञा पारमिता भन्छौँ। 3 भोल्युम भएको निठी पनि छ जसलाई हामी चाहिँ यो पञ्चविंशति शास्त्रीका प्रज्ञा पारमिता भन्छौँ। 12 भोल्युम भएको हामीसँग बुम अर्थात् यो शतशास्त्रीका प्रज्ञा पारमिता पनि छ। यी 16वटै भोल्युम हामीले नेपालीमा अनुवाद पनि गरिसकेका छौँ। अहिले गेतङपा त यहीँ इन्डियातिर पनि व्यापक रूपमा हामीले वितरण गरिरहेका छौँ होइन। यो यसबाट हेऱ्यो भने के देखिन्छ भने तपाईँहरूले यो 8000 श्लोक भएको प्रज्ञा पारमिता या चाहिँ नि यो 25,000 श्लोक भएको प्रज्ञा पारमिता या त 1 लाख श्लोक भएको प्रज्ञा पारमिता पढ्न सकिएन भने सेराम निङपो यो हार्ट सूत्र भन्ने चाहिँ एक पेज भएको पनि छ होइन। त्यही पढ्यो भने पनि त्यहाँ अलिक अप्ठ्यारो त हुन्छ, त्यो कन्डेन्स गरे हुन्छ, नौनी घिउ जस्तो एकदम एसेन्स निकालेको भएर त्यो चाहिँ अलिक पचाउन चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा ती कुराहरूमा हेर्दै गयो भने यी अहिले मैले बताएका कुराहरू चाहिँ तपाईँहरूले चाहे बुम पढ्नुहोस् टाइम हुँदा, चाहे नो टाइम थोरै छ भने निठी पढ्नुहोस्, या साह्रै समय कम छ भने अब यो गेतङपा अर्थात् अष्टशास्त्रीका प्रज्ञा पारमिता अहिले अङ्ग्रेजी पनि पाइन्छ, नेपाली पनि पाइन्छ होइन। अब टिबेटनै भाषा पढिरहनुपर्छ भन्ने अहिले आवश्यक छैन। अहिले त हामीले धेरै किताब नेपाली अङ्ग्रेजीमा ल्याइसकेका छौँ। र सबभन्दा राम्रो चाहिँ 84000.com भन्ने छ, झोक्झाक खेन्चे रिम्पोछेले जसले बुद्धपादमा कार्यक्रम चलाउनुहुन्छ, उहाँहरूको गुरुले चाहिँ म सबै बुद्धका उपदेश चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्छु भन्ने उहाँले फन्ड खडा गर्नुभएको छ। ट्रान्सलेटरहरूलाई एकदम राम्रो तलब दिनुभएको छ र हरेक दिन अपलोड भइरहेको हुन्छ। तपाईँहरूले 84 अनि 3 0 84,000.com गएर हेर्नुभयो भने त्यहाँ चाहिँ बुद्धका धेरै सूत्रहरू, यो धर्म प्रथम धर्मचक्रका सूत्रहरू पनि त्यहाँ अनुवाद भएका छन् होइन। सारनाथमा पहिलोपल्ट उहाँले सिकाएको पनि अनुवाद भएको छ। अनि अहिले मैले कुरा गरेका यो 100,000 भर्सेज भएको बुम पनि त्यहीँ छ। सबै किताब तपाईँहरूले फ्रीमा डाउनलोड गर्न पाउनुहुन्छ, प्रिन्ट गर्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। त्यो भएर कुनै पनि पैसा लाग्दैन। अब टिबेटन पढ्ने हो भने त बोधगयामा तार्थाङ टुल्कुको रिम्पोछेले बुम मात्रै होइन कि काङ्ग्युर तेङ्ग्युरै फ्रीमा बाँडिराख्नु भएको छ। अस्ति निङमा मल्लाममा होइन लाखौँको सङ्ख्यामा चाहिँ उहाँहरूले काङ्ग्युर तेङ्ग्युर बाँडिराख्नु भएकै छ। मान्छेले अब राख्ने ठाउँ छैन, लाने भेहिकल छैन भन्दै बोधगयामै छोडेर आउने मान्छेहरू पनि थुप्रै छन्। कतिपयले ल्याएर छोर्चेन बनाउँदा काङ्ग्युर लगाएर चाहिँ स्तूपभित्र हालिदिने पनि गर्छन्। तर हामीले चाहिँ के हो भने विशेष गरेर तपाईँहरू जो कम उमेरको हुनुहुन्छ तपाईँहरूले चाहिँ अब पढ्नुहोस्, पढेर त्यहाँभित्रको सार खिच्नुहोस्। सार खिचेर अब मैले अघि भने जस्तो पढेर मात्रै भएन, त्यसलाई चाहिँ चिन्तन पनि गर्नु पऱ्यो। चिन्तन गरेर मात्रै भएन, त्यसलाई व्यवहारमा पनि उतार्नु पऱ्यो। त्यसमा श्रुतमय भनेको मतलब विजडम थ्रु लिसनिङ, अनि चिन्तनमय भनेपछि विजडम थ्रु कन्टेम्प्लेसन अर्थात् चिन्तनबाट उत्पन्न भएको पैदा भएको, र 3 नम्बरको चाहिँ अब भावनामय भनेको मतलब विजडम थ्रु मेडिटेसन। त्यो 3 किसिमले चाहिँ प्रज्ञाको विकास हुन्छ। र यो चाहिँ एउटा मैले रफ लेभलमा मात्रै तपाईँहरूलाई मोटामोटी बुद्ध धर्म कस्तो छ के छ भन्ने कुराहरू छन्। धेरै कुराहरू त मैले नेपाल समाज भन्ने एउटा हाम्रो युट्युब च्यानल छ, त्यहाँ मैले धेरै कुराहरू बोलेको पनि छु, तपाईँहरू धेरैले हेर्नु पनि हुन्छ। र अहिले यहाँ कालिम्पोङमा बोलेका कुराहरू पनि हामी अपलोड गरिरहेका छौँ। त्यसमा नेपाल समाजमा गएर हेर्नुभयो या मेरो नाम पुण्य पराजुली PUNYA PARAJULI गएर हेर्नुभयो भने युट्युबमा तपाईँहरूले जस्तो खोजे पनि पाइने गरी मैले राखिदिएको छु। त्यो चाहिँ तपाईँहरूले अध्ययन गरी सुन्नुहोस्। त्यहाँ चाहिँ अब युट्युबमा अब तपाईँ मजाले सुन्न पनि सक्नुहुन्छ। किताब पनि मैले लगभग 60 भन्दा बढी किताबहरू चाहिँ टिबेटनबाट मैले नेपालीमा उल्था पनि गरेको छु। धेरै किताबहरू यहाँ लामा पेम्बासँग छन् र कतिपय अब यो तपाईँहरूले मगाएर पढ्न पनि सक्नुहुन्छ। केही किताबहरू तपाईँहरूले वाट्सएपमा मैले हाल्न मिल्ने पनि किताबहरू छन्, त्यो पनि सेयर गरौँला। र यो भन्दै यो अहिलेको एउटा बुद्ध धर्मको परिचयात्मक स्वरूप र विशेष गरेर चार आर्य सत्य भनेको के हो र बुद्धको धर्मको सार के हो भनेर चाहिँ एकजना म एउटा पाटनमा पहिला काठमाडौँ पढ्न आउँदाखेरि एउटा घरमा कोठामा बस्थेँ, त्यो एउटा प्रोफेसरको घर थियो। तिनको छोरी चाहिँ पछि कान्छी छोरी भर्खर जन्मेकी थिइन्, तिनी चाहिँ कहाँबाट तिनको एमए पढिछन् अनि बिहा चाहिँ डक्टरसँग भएछ, डक्टर चाहिँ एमडी गर्न चाइना गएछ, श्रीमतीलाई पनि उहाँ लगेछ। अनि पछि तिनलाई चाहिँ तिनको प्रोफेसरले चाहिँ पिएचडी गर बहिनी भनेर लगाएछ चाइनिजले। अनि केमा भने तिमी बुद्धको देशबाट आएको मान्छे बुद्धिज्ममा गर भनेपछि अनि काठमाडौँमा फोन गरिछन् अनि मलाई खोज्दै आइपुगिन्। अनि अब म पिएचडी गर्नु पऱ्यो सर, मलाई किताबहरू खोजिदिनु पऱ्यो भन्ने कुरा राखिन्। अनि बुद्धिज्म कति पढेछौ नानी भनेर सोधेँ मैले, किनभने त म त्यहाँ घरमा बस्दा भर्खर जन्मेकी थिइन्। अनि मलाई धेरै चाहिँ थाहा छैन, 4वटा र 8वटा छन् भन्ने चाहिँ थाहा छ। भनेपछि ल तिमीले अब बुद्धिज्ममा पिएचडी चाहिँ गर्न सक्छौ। 4वटालाई 4 नोबल ट्रुथ भन्छन्, त्यति बुझ्यौ भने एक त बुझ्यौ। 8वटा चाहिँ एटफोल्ड नोबल पाथ अर्थात् आर्य अष्टाङ्गिक मार्ग। अब यसका लागि यी किताब पढ भनेर मैले सिफारिस गर्दै पछि गएर सायद चाइनाबाट पिएचडी सकिनु पनि होला, पछि सम्पर्क चाहिँ भएको छैन। तर 4 र 8 बुझ्यो भने चाहिँ बुद्धिज्म बुझिन्छ। धेरै चिज नबुझे पनि, त्यति नबुझे पनि कमसेकम अनित्य, अनात्म, दुःख, यो इम्पर्मानेन्स, यो नन सेल्फ र सफरिङ, यति मात्रै बुझ्यो भने पनि बुद्धिज्मको जग चाहिँ बस्छ। र भोलिका दिनमा बुद्धिज्म सिरियसली प्र्याक्टिस गर्नु पर्यो भने पनि अनित्य छोड्नु भएन, अनात्मा छोड्नु भएन, दुःख चाहिँ छोड्नु भएन। सुखमा पाउनलाई दुःखको कारण चाहिँ त्याग्नु पर्यो। त्यो दुःखको कारण आफैले त्यागिन्छ। तपाईँलाई लामाको ब्लेसिङबाट, बुद्धको ब्लेसिङबाट, बाआमाको ब्लेसिङबाट अर्थात् बाट त्यो तर्दैन। त्यो हुनाले दुःख चाहिँ आफैले गर्नुपर्छ। तर त्यसको लागि गुरुहरूले चाहिँ बाटो देखाइदिनुहुन्छ, बाआमाले सपोर्ट गर्नुहुन्छ, श्रीमान श्रीमतीलेहरूले छोराछोरीहरूले सपोर्ट गरिदिने मात्रै हुन्, तर लाग्ने चाहिँ आफैले लाग्ने हो। कसरी लाग्ने भन्ने कुरो चाहिँ अब हाम्रो अरुण सरले तपाईँहरूलाई देखाउनुहुन्छ। हामीले एउटै व्यक्तिले धेरै चिज बताउनुभन्दा प्र्याक्टिकल गराउने काम अरुण पौडेल सरको हो, त्यसको ब्याकग्राउन्ड दिने काम चाहिँ मेरो हो। त्यो हुनाले अहिलेलाई चाहिँ हामी यो प्र्याक्टिकलको लागि तयार हुनुहोस्। अहिले मेरो थ्योरीको चाहिँ मैले यहीँ अन्त गर्छु। भवतु सर्व मङ्गलम।